नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा मैले बारम्बार उल्लेख गर्ने गरेको छु। नेपाली समाजको जुन बदलावको दिशा र गति छ, यो किन अपेक्षा गरे जस्तो भएको छैन, जसले गर्दाखेरि समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले, योग्यताक्रमको दृष्टिकोणले, जवाफदेहिताका दृष्टिकोणले, रोजगारीका दृष्टिकोणले, शिक्षा, स्वास्थ्य लगायतको कुराहरूमा देशवासीहरू जसरी लाभान्वित हुनुपर्ने त्यस्तो नहुने, फलस्वरूप जीवन पद्धतिमा पनि त्यस खालको परिवर्तनका सूचकहरू फेला नपर्ने। यो प्रक्रिया लामो समयदेखि, जबकि ठुलो राजनीतिक परिवर्तन पटक पटक भएका छन्, अनेक नेतृत्व आएको छ, पढे लेखेका मान्छेहरू मन्त्री प्रधानमन्त्रीसम्म भएका छन्, तैपनि हाम्रो त्यो जीवन पद्धतिमा चाहिँ वाञ्छित प्रतिफल प्राप्त हुन सकेको छैन। किन भन्ने प्रश्नको उत्तर खोजी गर्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण छ। सिङ्गो टिमको तर्फबाट म स्वागत र अभिवादन गर्न चाहन्छु। त्यसपछि म आजको पाहुनातर्फ यही अनुसारको पाहुनाहरू जोड्ने हाम्रो कार्यक्रमको हेतु हुन्छ। यसमा कुनै किसिमको राजनीतिक, जातीय, क्षेत्रीय, लैङ्गिक भेदभाव यस्तो केही पनि हुँदैन। उनीहरूको विज्ञता नै यहाँ जोडिने आधार बन्छ। त्यो हिसाबले मैले यसपटक चाहिँ अर्थशास्त्रको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले, सामाजिक व्यवस्थापनको दृष्टिकोणले यसमा के इनपुट हुनसक्छ भन्ने उहाँको विज्ञताको आधारमा पाहुना बनाएको छु। नायोगा युनिभर्सिटीबाट विद्यावारिधि गर्नुभएको छ। उहाँको नाम चाहिँ प्रदीप पन्थी परेको छ। इकोनोमिस्ट हो, research fellow, policy research institute नीति अनुसन्धान प्रतिष्ठानसँग पनि उहाँ आबद्ध हुनुहुन्छ। सर्वप्रथम म डाक्टर पन्थीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते डाक्टर साहब। नमस्ते।
अब ल तपाईँ छोटकरीमा भन्नुहोस्, कसरी तपाईँ त्यति माथिल्लो, किनभने नायोगा युनिभर्सिटी भनेको त नाम चलेको युनिभर्सिटी नै हो, त्यस्तो युनिभर्सिटीसम्म पुग्ने पृष्ठभूमि चाहिँ के थियो?
ओके, सर्वप्रथम डाक्टर साहबलाई हार्दिक धन्यवाद यो अन्तर्वार्ताको अवसरको लागि। र अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि, आफ्नो अभिव्यक्ति सुरु गर्नुभन्दा अगाडि आज मैले यस अन्तर्वार्तामा अभिव्यक्त गर्ने मेरा धारणाहरू, विचारहरू मेरो संस्थासँग कुनै सम्बन्धित नरहेको र यदि सम्बन्धित रहेको खण्डमा पनि केही उत्तरदायित्व वहन गर्नु परेको खण्डमा त्यो नितान्त मेरो व्यक्तिगत उत्तरदायित्वमा रहने म जानकारी गराउन चाहन्छु। सर्वप्रथम डाक्टर साहबलाई मैले मेरो पृष्ठभूमिको थोरै जानकारी दिँदाखेरि म गुल्मी जिल्लाको सदरमुकाम तमघासमा मेरो जन्म भयो 2041 सालमा र म एक प्रकारको मध्यमवर्गीय परिवार, कृषिसँग जोडिएको, अलिअलि सामाजिक चरित्रसँग पनि जोडिएको, बुवाको चाहिँ बुवा हजुरबुवाहरूको काम चाहिँ पेसा, व्यापार, अलिअलि राजनीति र मूलत कृषिमा भएको हुनाले सदरमुकामको अलिकति नजिक नजिकको ग्रामीण, अर्ध ग्रामीण क्षेत्रमा मेरो जन्म भयो र मैले त्यहाँबाट एसएलसी अनि +2 अनि त्यसपछि बिबिएससम्मको अध्ययन चाहिँ मैले गाउँमै, जिल्ला सदरमुकाममै मैले गरेँ।
त्यही ठाउँमा, प्राइभेट क्याम्पस हो कि त्यहाँ त गभर्मेन्ट क्याम्पस छैन रे?
पब्लिक क्याम्पस, पब्लिक क्याम्पस हामीले बहुमुखी क्याम्पस भन्छौँ।
पब्लिक क्याम्पस। अँ अँ
रेसुमा बहुमुखी क्याम्पसबाट 2063 सालमा मङ्सिर महिनामा चाहिँ मैले त्यो बिबिएस पास गरेर म 63 सालको मङ्सिरमा म काठमाडौँ आएँ र त्यो मेरो जीवनकै पहिलो काठमाडौँ यात्रा, राजधानी यात्रा थियो। र काठमाडौँ आइसकेपछि मैले ग्लोबल कलेज अफ म्यानेजमेन्ट मध्यबानेश्वरमा मैले एमबिएस अध्ययन गरेँ र एमबिएसका वर्षहरू मेरा उत्कृष्ट रहे। म विश्वविद्यालयमा पनि उत्कृष्ट विद्यार्थीको रूपमा रहेँ र विशिष्ट श्रेणीमा मैले त्यहाँबाट एमबिएस उत्कृष्ट गरी पास गरिसकेपछि म चाहिने ब्याङ्किङ क्षेत्र, ब्याङ्क एन्ड फाइनेन्सियल सेक्टरमा चाहिँ मैले 2 वर्ष कार्य अनुभव गरेँ। त्यसपछि म 2 वर्ष ब्याङ्किङ सेक्टरमा काम गरेपछि फेरि नन ब्याङ्किङ सेक्टरमा फेरि 2 वर्ष काम गरेँ। अनि त्यसपछि चाहिँ मलाई त्यो द्वन्द्व पश्चातको समय भएको हुनाले चाहिँ अब
कुन चाहिँ यो माओवादी द्वन्द्व कि कुन द्वन्द्व?
माओवादी द्वन्द्व पश्चातको चाहिँ जुन पिरियड थियो 65-66, जुन हामी 62-63मा त हाम्रो आन्दोलन भयो, त्यसपछिको पिरियडमा चाहिँ हाम्रो म्यासिभ इकोनोमिक चेन्जेसहरू, सोसियल डाइमेन्सन्सहरू चेन्ज भएको थियो र यो आउट माइग्रेसन्स पनि सुरु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ नि म त्यसैको सेरोफेरोमा विद्यार्थी भिसाको रूपमा चाहिँ म जापान गएँ सन् 2013मा। सन् 2000 अङ्ग्रेजीमा, नेपालीमा चाहिँ 2070 सालमा म उता जापान गएँ र सुरुमा भाषा अध्ययन गरेँ। 1.5 वर्षको भाषा अध्ययन गरेपछि अनि 1-1.5 वर्षको चाहिँ यो पिएचडीको प्रिपरेसनमा हामीले त्यसलाई रिसर्च इन्स्टिट्युट रिसर्च स्टुडेन्ट भन्छौँ। रिसर्च स्टुडेन्टको रूपमा 1-1.5 वर्ष गरेपछि अनि पिएचडीमा म इनरोल भएँ। र जापानमा चाहिँ सरकारी विश्वविद्यालयहरूलाई चाहिँ उत्कृष्ट मानिन्छ Tokyo university, Nagoya university, Osaka university, Kyoto युनिभर्सिटीहरू चाहिँ उनीहरू चाहिँ इम्पेरियल युनिभर्सिटी, इम्पेरियल पिरियडमै चाहिँ इस्टाब्लिस भएका र पब्लिक युनिभर्सिटीहरूलाई नै प्रायोरिटीको रूपमा चाहिँ रहन्छन् र उनीहरू विश्वस्तरका चाहिँ नि विश्वविद्यालयको रूपमा छन्। त्यसमा मेरो नाम निस्क्यो अनि मैले पिएचडी त्यहाँबाट पुरा गरेँ सन् 2021 को मार्चमा। कोभिडको टाइम थियो, 2-3 महिना चाहिँ म खाली भएँ। अनि त्यसपछि म चाहिँ नि यो एसियाली विकास बैङ्कको रिसर्च इन्स्टिच्युट छ टोकियोमा, त्यसलाई हामीले एडिबी इन्स्टिच्युट भन्छौँ अथवा एडिबीको अनुसन्धान प्रतिष्ठान। त्यसमा चाहिँ मैले 3.5 वर्ष काम गरेँ अर्थशास्त्रीको रूपमा र विश्वस्तरका चाहिँ नि विज्ञहरूसँग चाहिँ अलिकति इन्ट्रेक्सन गर्ने, तिनीहरूसँग पेपर लेख्ने काम भइसकेपछि 3.5 वर्षको त्यो पेसागत अनुभवपछि म ठ्याक्कै 40को आसपासमा पुगेको थिएँ। अनि चाहिँ म नेपाल फर्किएँ। म गत वर्ष नेपाल फर्किएँ। अहिले म नेपाल आएर नेपाल सरकारको यो थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानमा मैले काम गरेको ठिक एक वर्ष, अहिले हामी वैशाखमै छौँ, एक वर्ष एक महिना पुरा हुन आँट्यो।
त्यो थिङ्क ट्याङ्कमा पनि पार्टीको लेबी नतिरी त जोडिँदैन भन्छन् नि, तपाईँ कसरी त्यहाँ के भयो?
यस्तो छ, त्यो अहिलेको चाहिँ नेपालको यो पोलिसी रिसर्च इन्स्टिच्युट चाहिँ 2078मा इस्टाब्लिस भएको र यसमा केही पूर्व प्रधानमन्त्रीहरूको चाहिँ नि एउटा भिजन भएको र केही छिमेकी मुलुकका प्रधानमन्त्रीहरूले पनि त्यसलाई चाहिँ नि अलिकति थिङ्क ट्याङ्कको रूपमा चाहिँ इस्टाब्लिस गर्न केही काम गरेको। डाक्टर साहबलाई म भनिहालौँ, सन् 2014मा हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी विजयी भइसकेपछि हामीले त्यहाँ नीति आयोगको जुन इस्टाब्लिसमेन्ट भयो अथवा रिस्ट्रक्चरिङ भएर त्यसलाई जुन काम गरियो, त्यसपछि चाहिँ नेपालका प्रधानमन्त्रीहरूले पनि सरकारलाई नीतिमा सुझाव दिन लायकको चाहिँ अत्यन्तै नजिकको विज्ञहरूको एउटा टोली हुनुपर्छ भनेर 2078मा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भिजन र 78मा प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चाहिँ त्यो इस्टाब्लिस भयो गठन आदेशको आधारमा। र बर्खा 8 वर्षको छ, 7-8 वर्षको उमेरको छ र हामीले यसमा 7-8 वर्ष काम पनि गऱ्यौँ र विभिन्न मन्त्रालयहरूसँग काम पनि गरेको छ। र मैले त्यहाँ म चाहिँ सर्टलिस्ट त्यसमा चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा नै मैले एप्लाई गरेको थिएँ, जापानबाट एप्लाई गरेको थिएँ र खुला प्रतिस्पर्धाबाट छानिएर करार सेवामा चाहिँ हामी त्यसमा आबद्ध भएका छौँ।
ए
र त्यसमा चाहिँ अहिले मेरो साथीहरू सर्कलहरू जुन देखेको छु मैले, पुराना नयाँ साथीहरू हेर्दाखेरि कोही चाइनाबाट, कोही अमेरिकाबाट, फर इक्जाम्पल मेरै सुपरभाइजर पनि अमेरिकाबाट पिएचडी गरेर आउनु भएको छ। र सरकारले हामीलाई विशिष्ट सेवा सुविधाहरू दिएर हामीलाई विज्ञको रूपमा चाहिँ राखेको छ। र त्यो संस्थाले चाहिँ त्यसको मूल काम चाहिँ नेपाल सरकारका हरेक नीतिगत दस्तावेजहरू, हरेक नीतिगत डिसिजन्सहरूमा चाहिँ एउटा इन्डिपेन्डेन्ट स्कलरको रूपमा चाहिँ हामीले त्यसमा सुझावहरू दिने र त्यो सुझावहरूमा काम गर्दाखेरि चाहिँ एक प्रकारको जिम्मेवारी वहनता जुन हुन्छ त्यसको अनुभव चाहिँ मैले एक वर्ष एक महिना जति गरिसकेँ।
अहिले पनि क्रियाशील हो नि त, माने त्यस्तो सङ्कोच केही छैन, काम गर्दैछु विज्ञता अनुसार भन्ने नै छ।
अहिले पनि हामी त्यहाँ क्रियाशील छौँ। मलाई चाहिँ म आफूलाई व्यक्तिगत रूपमा विदेशको विद्यालयमा पढेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गरेर ठिक 40कै उमेरमा नेपाल फर्किएर नेपालको पनि केन्द्र सरकारको, सङ्घीय सरकारको मातहतको थिङ्क ट्याङ्कमा आबद्ध भएर, त्यो नेपालको पहिलो थिङ्क ट्याङ्क हो त्यो। र त्यो पहिलो थिङ्क ट्याङ्कमै पनि म आबद्ध हुन पाएको छु र मूलत प्रधानमन्त्री कार्यालय मातहत रहेको थिङ्क ट्याङ्क र विभिन्न मन्त्रालयहरूबाट हामीलाई यो यो अध्ययन गरिदिनुहोस् भनेर नितान्त अध्ययनको चाहिँ हामीलाई आउँछ।
ए
र पछिल्लो पटक म डाक्टर साहबलाई बताइहालौँ, यो अहिले यो वर्ष 2082-83बाट 2088सम्मको चाहिँ नि पञ्चवर्षीय वित्तीय क्षेत्र विकास रणनीति भनेर चाहिँ अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कहरूबाट बनेको ड्राफ्टको चाहिँ अन्तिम मूल्याङ्कनकर्ता चाहिँ म थिएँ। त्यसको जिम्मेवारी मलाई आएको थियो र मैले त्यसमा जे जति चाहिँ नि सुधार गर्नुपर्नेछ त्यो मैले सुधार गर्ने प्रयास गरेँ। मलाई एउटा छुट्टै टिम बनाइदिनु भएको थियो मेरो नेतृत्वमा र त्यसमा मैले 10वटा हाम्रो चाहिने सुधारका चाहिँ बुँदा, हामीले 10वटा बुँदा चाहिँ हाम्रो हुबहु हाम्रो सुधारको चाहिँ विषय परेको छ। त्यसको लागि म सचिव हुनु पनि परेन, म मन्त्रालयमा जानु पनि परेन, मैले कसैको आदेश सुन्नु पनि परेन। नितान्त चाहिँ मेरो बौद्धिक क्षमताले जे देख्यो र मेरो टिमले जे जे त्यसमा चाहिँ मूल्याङ्कन गर्यो त्यो मूल्याङ्कनको 10वटा बुँदा हामीले ड्राफ्ट 35 पेजको दिएको थियौँ, 30-35 पेजको, तर त्यसमा 10वटा बुँदाहरू हाम्रो परेको छ। अस्ति भर्खर पनि यो विदेशमा रहेका नेपाली नागरिकहरूको विषयमा चाहिँ हामीलाई सुशीला कार्की प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ नि अध्ययन गर्न दिनुभएको थियो। त्यो अध्ययन पनि हामीले द्रुत गरेर हामीले त्यो सुझाव दिएको थियौँ।
र डाक्टर साहबलाई भनिहालौँ, अहिले उदाहरणको रूपमा अस्ति भर्खर मात्र यो सङ्घीय निजामती विधेयक आएको थियो। त्यो विधेयकमा पनि हामीले अन्तिम राय सुझावहरू फेरि प्रधानमन्त्री कार्यालयमा हामीले पठायौँ। यो हाम्रो चाहिँ डाक्टर साहबलाई खुलेर भन्दाखेरि चाहिँ हाम्रो एकाडेमियासँग पनि एउटा एक प्रकारको इन्ट्रेक्सन हुने र पब्लिक इन्स्टिट्युसन्सहरू स्पेसली मिनिस्ट्रिजहरूसँग जुन हाम्रो कोलाबोरेसन हुन्छ, उनीहरूको डिमान्ड, उनीहरूको माग बमोजिमको डिमान्ड ड्रिभन पोलिसी इनपुट्स दिने र त्यो चाहिँ इभिडेन्स बेस्ड र एकाडेमियासँग पनि काम गर्ने, कोलाबोरेसनमा चाहिँ काम गर्ने र अनि सरकारलाई चाहिँ नीतिको पृष्ठपोषण गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
अब त्यसरी काम गर्दाखेरि के अनुभव छ त तपाईँलाई?
हजुर,
कहाँ हाम्रो ल्याकुमा चाहिँ कहाँ हो? हामीले त वाञ्छित परिणाम त हासिल गरे जस्तो त समाजले त मान्दैन।
मैले चाहिँ डाक्टर साहबलाई दुईवटा इन्स्टिट्युसनको इक्जाम्पल दिन्छु।
हजुर।
एउटा चाहिँ हामीसँग छ राष्ट्रिय योजना आयोग, जुन 70 वर्षको हामीसँग यसको इतिहास छ। राष्ट्रिय योजना आयोगको एउटा छुट्टै पृष्ठभूमि छ। उसले चाहिँ एउटा इन्स्टिट्युसनल्ली उसले आफूलाई कुन लेभलमा इस्टाब्लिस गर्यो भन्ने डाक्टर साहबहरूलाई एकदम यो पोलिटिकल्ली चाहिँ अपोइन्ट हुने पोजिसन्सहरू पनि त्यसमा छ। Many of the people know about National Planning Commission. यो परियोजनासँग पनि जोडिएको र डाक्टर साहब we are in the early stage of economic development, हामी आर्थिक विकासको प्रारम्भिक चरणमा पनि भएको हुनाले राष्ट्रिय योजना आयोगले बनाउने योजना, विशेष गरेर पूर्वाधारका योजनाहरूमा चाहिँ हाम्रो गाउँ समाजको हरेक मान्छेहरू त्यसमा कनेक्टेड छ। त्यो एउटा नेसनल यस्तो प्लानिङको एउटा यस्तो मेकानिजम थियो जुन चाहिँ हामीले 70 वर्षसम्म त्यसको अनुभव गऱ्यौँ। र डाक्टर साहबलाई म फेरि अर्को एङ्गलबाट बुझाउन प्रयास गर्छु। हरेक योजनाहरूको माथिपट्टि चाहिँ नीति हुन्छ। नीति, अब संविधान त हाम्रो मूल नीति भयो। संविधानले चाहिँ हामीलाई दशकौँसम्मको चाहिँ दिशानिर्देश गरेको हुन्छ भने त्यो मूल नीति मातहत हाम्रा सङ्घीय कानुनहरू हुन्छन्, नियमावलीहरू हुन्छन्, अनि संसदले पास गर्ने बिलहरू हुन्छन्, अनि नीति नै हुन्छन्, जस्तो एआईको नीति, जलविद्युत नीति, आवासको नीति, यिनी नीतिहरूमा चाहिँ हामीले जुन काम गर्नुपर्ने हुन्छ त्यो चाहिँ राष्ट्रिय योजना आयोगले योजनामा चाहिँ काम गर्यो, पञ्चवर्षीय त्रिवर्षीय योजनाहरूमा थुप्रो काम गर्यो। तर हामीलाई चाहिँ पोलिसी डकुमेन्टहरूमा चाहिँ जुन हामीले चाहिँ एक्सपोजर बिल्डअप गर्नुपर्छ, विशेष गरेर प्राज्ञिक क्षेत्रबाट जुन त्यो एक्सपोजर त्यहाँ जानुपर्छ, त्यो चाहिँ मिस भएको थियो। त्यो मिसिङ भएको पोइन्टलाई चाहिँ नि 2078 विक्रम सम्वत 2078 सालको आसपासमा यो प्रधानमन्त्रीहरू जुन हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि जुन भिजनिङ गर्नुभयो, मलाई चाहिँ यसले पहिला पोलिसीमा चाहिँ अलिकति काम गरेपछि प्लानिङमा चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने यो मेकानिजम चाहिँ सबैलाई बुझाउन चाहिँ सजिलो भएको छ। तर यति भन्दा भन्दै पनि जुन अन्तर्राष्ट्रिय स्तरमा रिसर्च इन्स्टिट्युसन्सहरूले, थिङ्क ट्याङ्कहरूले जुन रूपमा काम गरेको छन्, हामी त्यो रूपमा अझै जानलाई चाहिँ अझै चाहिँ नि कठिनाइहरू छ र अझै पनि यसको मार्गमा चाहिँ केही कठिनाइ, प्रत्येक वर्षको नीति तथा कार्यक्रमहरूमा पनि यसको चाहिँ नि अलिकति ढाँचाहरू परिवर्तन गर्ने कुराहरू चाहिँ आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई अझै डिरेक्सन, अझै यसलाई सार्प रूपमा चाहिँ अगाडि बढाउने चाहिँ बाटो चाहिँ अझै बाँकी छ।
कसरी गर्दा व्यथा चाहिँ मुख्य व्यथा के हो त?
मुख्य व्यथा चाहिँ
कि तपाईँ इकोनोमिकल्ली हामी ब्याक छौँ भन्ने मान्नुहुन्न?
हामी ब्याक छौँ, व्यथा के हो भने पहिलो त सरकारको थैली ढुकुटी, सरकारको यो डाक्टर साहब हाम्रो मात्रै समस्या होइन, विकासको प्रारम्भ त विकास अर्थशास्त्र पढेको हुनाले संसारका विभिन्न देशहरूको तथ्याङ्क मैले विश्लेषण गर्छु।
के हो त व्यथा, के हो त? हेरियो।
विकासको प्रारम्भिक चरणमा चाहिँ अर्थ त्यो ढुकुटी राज्यको चाहिँ थैली सानो हुनुको अत्यन्त ठुलो चाहिँ यसको कठिनाइहरू छ। त्यो ढुकुटी सानो भइसकेपछि संस्था बनाउने कि नबनाउने एउटा कुरामा प्रश्न आउँछ। बनिसकेको संस्थालाई निरन्तर रूपमा टिकाइराख्न पनि हामीलाई समस्या आउँछ। फर इक्जाम्पल मिनिस्ट्रिज, हामीले कहिले मिनिस्ट्रिज यो विशेष खडा गर्छौँ भन्छौँ, कहिले फेरि मिनिस्ट्रिजहरू मर्ज गर्छौँ। यो भइरहेको कारण चाहिँ के हो भने यो एलोकेटिभ बजेट्सहरूबाट जुन हामी जान्छौँ, लिमिटेड बजेटबाट प्लानिङ गर्ने र प्रोडक्टिभिटी चाहिँ तिनीहरूको नदेखिँदाखेरि चाहिँ होइन मिलाएर हुन्छ कि भत्काएर हुन्छ कि भन्ने जुन रिपिटेडली चाहिँ यो भइरहेको छ, त्यसमा चाहिँ हामी अलिकति अल्मलिएको छौँ। र मूलत डाक्टर साहबलाई मैले भन्नै पर्ने हुन्छ, जब मूल नीति, नीतिहरूको पनि मूल नीति, नीतिहरूको पनि राजा, राजनीतिमा चाहिँ जब उथलपुथल भइरहेको छ, त्यो कन्सिस्टेन्सी हामी कहाँ आउँदैन, त्यसमा त्यसले बाँकी रहेका संस्थागत संरचनाहरूको निरन्तरता, तिनीहरूको चाहिँ प्रोडक्टिभिटी, तिनीहरूको इफिसियन्सी, तिनीहरूको काम गर्ने तौर तरिकामा चाहिँ फरक पर्छ। र त्यो चाहिँ हजुरहरूको त्यस्तो त्यसलाई हामीले बृहत रूपमा हेऱ्यौँ भने एक घर परिवारमा पनि गरिबको घर परिवारमा चाहिँ जुन समस्या भोग्छौँ नि हामीले, थोरै थैली भएर बुवा आमाको चाहिँ नि ल मानौँ आम्दानी थोरै छ, छोरछोरीहरूलाई सबैलाई चाहिँ नि शिक्षा दीक्षामा चाहिँ नि पैसाको अभाव हुने, सरकारी पढाउँ कि निजी पढाउँ भनेर मनमा खुटपुट खटपट्टि भइराख्ने, विदेश पठाउँ कि यहीँ राखौँ भनेर खटपट्टि भइराख्ने त हाम्रो घर परिवारमा पनि हुन्छ। र मूलत यसको चाहिँ नि अर्थपक्ष नै हो। र दोस्रो चाहिँ नि राजनीतिक रूपमा चाहिँ अत्यन्तै हामी ध्रुवीकृत विभिन्न चरित्रको चाहिने राजनीतिक चाहिने पृष्ठभूमि बोकेर आउने, तर संस्थालाई देशलाई चाहिने नभई नहुने, यक्स आउँदा पनि चाहिने, वाइ आउँदा पनि चाहिने, जेठ आउँदा पनि चाहिने संस्थाहरूलाई छुनु हुँदैन, चलाउनु हुँदैन भन्ने कुरा हामी बिग्रिसक्यौँ। र त्यो त यति माथिसम्म पुगिसकेको छ कि डाक्टर साहब, म चाहिँ संस्थागत सुशासनमा बढी अध्ययन गर्ने मान्छे हो। हाम्रा न्यायपालिकाका संस्थाहरूमा सम्म हामीले त्यो चाहिँ त्यसमा दबाब क्रिएट गर्ने, त्यो समूहहरूबाट चाहिँ नि त्यसलाई मनिपुलेट गर्ने गऱ्यौँ। गभर्नेन्सको लागि, रुल अफ लको लागि, ब्युरोक्रेसीलाई चाहिँ स्टेबल बनाउनको लागि जुन काम गर्नुपर्ने हुन्छ त्यसको हावा चाहिँ अलिकति फरक ढङ्गले चाहिँ राजनीतिक चरित्रमा चाहिँ जुन खटपट्टि छ त्यसको छायामा चाहिँ हामी परिराखेको छौँ।
ती मान्छे जस्तो तपाईँ म जसरी म बुझ्छु भने जस्तो गर्दै हुनुहुन्छ, ती मान्छे चाहिँ यति पनि बुझ्दा रहेनछन्, के समस्या छ तिनीहरूको, अनि किन यस्तो गर्छन् तिनीहरू?
हजुर, बुझेका छन्, तर यो दुई चारजनाले बुझेर हुँदैन।
हो रहेन
यो चाहिँ नितान्त हाम्रो समाजको जुन निर्माणको चरणहरू छ, फेरि नराम्रै नराम्रो चाहिँ म छ भन्दैन डाक्टर साहब, राम्रा राम्रा कुरा पनि छन् हाम्रो समाज।
छन्।
संसारमा कत्रा कत्रा दङ्गा हुन्छन् तर दुई दिनमै ठङ्ग अडिने आन्दोलन गरे हो नि त हामीले। अस्ति जेनजी आन्दोलन भयो, विद्रोह ठुलै भयो, तर दुई दिनमा त अडियो नि। तेस्रो दिनमा सेनाहरू बाहिर आउँदाखेरि जुन जुन हामीले स्ट्यान्ड बाई राख्न सक्यौँ, जुन सेनाहरू आएर चाहिँ एकजनाको पनि रगत बगेन, महिनौसम्म चाहिने द्वन्द्वमा जाने, महिनौसम्म लुटपाटमा जाने पनि त श्रृङ्खलाहरू कुनै देशमा त भएका छन्। हामीभन्दा कमजोर अवस्थामा भएका देशमा त त्यो भएको छ नि।
अनि त्यो त हामीले लुट्दा लुट्दा सकेर खाली भएर यस्तो भएको हो कि
अनि मैले त्यो पनि भन्दैन, हामी त्यति हाम्रो देश त्यति नराम्रो चाहिँ मलाई लाग्दैन, किन मैले तर
होइन, राम्रो नराम्रोतिर गइएन। अब माओवादीको 10 वर्ष भयो, मधेसवादीको 2 वर्ष भयो, अरू अरू भयो, घर सबै रित्तिसकेर यस्तो भएको त होइन।
होइन, मैले डाक्टर साहबलाई के भन्दा थिएँ भने थोरै राजनीति गर्नेको पनि अलिकति सर्कलको मात्रै त्यसको बौद्धिकताले काम गर्दैन। राजनीति त्यो क्याडरहरूमा पनि हरेक लेभलमा चाहिँ जुन ग्रुमिङ, जुन डिसिप्लिनको, जुन नलेज सेयरिङको, जुन राष्ट्रप्रतिको एउटा वफादारिताको, राष्ट्रियताको जुन स्कुलिङ जुन हामी कहाँ छ त्यो चाहिँ त्यति राम्रो भएन अथवा बिग्रियो। यसलाई म बिग्रियो भन्छु। यो भत्किन सुरु भएको कहिले हो भन्ने कुरा मलाई यसपछिको प्रश्नमा मलाई सोध्नुभयो भने ठिकै हुन्छ। त्यो बिग्रिने चरणहरूबाट जाँदा जाँदै पनि, बिग्रिँदा बिग्रिँदै पनि राम्रा भएका पक्षहरू छन्, त्यसले हामी टिकिराखेका छौँ। तर त्यो मैले जानेको जुन मैले जुन भने नीतिहरूमा, संरचनाहरूमा, संस्थागत चाहिने क्षमतामा जुन हामी माथि आउनुपर्ने त्यो नहुनुको मूल कारण चाहिँ हरेक लेयर्समा, युनिभर्सिटीहरूको लेयर्सहरूमा पनि राम्रो हुनु पर्यो, ब्युरोक्रेटिक सिस्टममा पनि ब्युरोक्रेसीमा गइसकेपछि हरेक चरण चरणमा चाहिने त्यसको कामप्रतिको लगाव, मेहनत, अनुशासनको चाहिँ जुन चरित्र हुन्छ त्यो मूल चरित्र नै गएपछि चाहिँ डाक्टर साहब मैले चाहिँ के भन्ने गर्छु भने यदि म विवेकी छैन भने म संसारभरिको विज्ञता मेरो दिमागमा हालिदिए पनि म चाहिँ विवेक छैन भने मेरो बिग्रियो। म चतुर हुन चाहिँ पाउँछु। हामी राज्यमा चाहिँ चतुर व्यक्तिहरूले चाहिँ राजनीति गरिरहेछौँ, चतुर व्यक्तिहरूले चाहिँ प्रशासन सम्हालिरहेछौँ, तर विवेकको श्रृङ्खला, आदर्शको श्रृङ्खला चाहिँ डाक्टर साहबलाई सर्टकटमा भन्यो भने चाहिँ हामीले त्यो गुमाएको चाहिँ 2059-60 सालपछि चाहिँ हामीले त्यो गुमाएको, जुन संस्थागत हाम्रा चाहिँ नि एउटा रुल अफ लका चाहिँ जुन
त्यहाँ के भयो 59मा त राजाको कुरा आयो, त्यो टेकओभरले बिग्रियो भन्ने हो कि के हो?
हामीले चाहिँ जुन सामाजिक आदर्श निर्माण गरेको थियौँ, जुन आदर्शपूर्ण समाज थियो हाम्रो एउटा, कमजोरी हुन्छन्, हरेक राज्य व्यवस्था कमजोरी हुन्छन्। ल राज्य द्वन्द्वमा गयो त्यो पनि ठिक छ, द्वन्द्व पनि हामीले 10 वर्ष द्वन्द्व भयो, अझै छोटो भएको भए राम्रो हुन्थ्यो अथवा द्वन्द्वै नभएको भए राम्रो हुन्थ्यो।
झन् राम्रो हुन्थ्यो।
तर द्वन्द्व पछाडि पनि हामीले फेरि अर्को जुन ट्रान्जिसन आफ्टर कन्फ्लिक्ट, कन्फ्लिक्टको रिजोल्युसन पछि जुन ट्रान्जिसन, पोलिटिकल ट्रान्जिसन छ, अब हामीले इकोनोमिक टर्ममा चाहिँ हाम्रो डकुमेन्टहरूमा हामीले यसलाई प्रोलङ्ड पोलिटिकल ट्रान्जिसन भन्छौँ, यसबाट पनि हामी नैराश्यता मात्रैमा गयौँ। र समाजको एउटा आदर्श जुन समाजका पेसागत नागरिकहरूलाई हेर्ने दृष्टिकोण, समाजका संस्थाहरूलाई जुन हेर्ने दृष्टिकोण चाहिँ हामी अत्यन्तै कमजोर बनाएको छौँ। डाक्टर साहब, हजुरहरूको पालामा चाहिँ सडकमा एकजना प्रहरी आउँदाखेरि अनुशासन कस्तो थियो? सडकमा एकजना प्रहरी त हजुरहरूको पालामा त सायद हाफ प्यान्टको प्रहरी, एउटा चाहिँ नि बेतको लौरा बोकेको मात्रै प्रहरी हुनुहुन्थ्यो।
त्यो
त्यो प्रहरी देख्दाखेरि चाहिँ समाजलाई अनुशासनको कस्तो महत्त्व थाहा हुन्थ्यो होइन? हजुरबाहरूले पनि तम्बाखु खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो, तर त्यो तम्बाखु खवाइमा चाहिँ एउटा गरिमा थियो, रेस्पेक्ट थियो, प्राइड थियो। दिनको एकपटक एक्ज्याक्ट टाइममा तोकेको टाइममा मात्रै खाने, कतिपटक खाने निश्चित थियो। तर अहिले हाम्रो खानपान, हाम्रो जीवन संस्कृति, सोसियल हार्मोनी, सोसियल रेस्पेक्ट, जुन आदर्शको चाहिँ हामीले जुन खण्डीकरण गऱ्यौँ, त्यसलाई तहस नहस पार्यौँ। र मैले यो ठ्याक्कै तोकेर भनिदिन्छु, 59-60 पछिको चाहिँ नि रिजिमहरूमा चाहिँ हाम्रो स्खलन हुँदै हुँदै गयो। त्यसपछि हामीले विद्वानलाई पनि फटा देख्ने, फटालाई पनि विद्वान देख्ने जुन भइराखेको छ, यो चाहिँ यसरी चाहिँ चल्दैन, यो चाहिँ भएको हो। यसमा चाहिँ हामीले फेरि यसलाई प्युरिफिकेसन्स कसरी गर्ने भन्ने चाहिँ अबको चाहिँ मूल प्रश्न चाहिँ त्यो हो, समाजको प्युरिफिकेसन। हामी जस्तै राष्ट्रहरू छन् डाक्टर साहब, हामी जस्तै भौगोलिक कठिनाइका राष्ट्रहरू छन्, धेरै टाढा पनि जानु परेन, त्यही पलतिर सिक्किम पालतिर हामीसँग एउटा भुटान भन्ने देश छ नि, हाम्रै परिवेशको हो, हिमाल छ, डाँडा छ, काँडा छ, ल्यान्डलक छ, भारतकै चाहिँ नि भूपरिवेष्टित, भारत र चाइनाबाटै भूपरिवेष्टित छ। त्यो देशमा पनि आर्थिक सामाजिक समस्या छन्, तर संस्थागत सूचकहरू, संस्थागत विकासको सूचकहरू हेऱ्यो भने दक्षिण एसियामा सबैभन्दा अग्र स्थानमा भुटान छ, अग्र स्थानमा छ। र नेपाल दक्षिण एसियाका देशहरूमध्ये संस्थागत विकासको सूचकहरू जोडेर जुन मैले तथ्याङ्कीय विश्लेषणहरू गर्छु, त्यसमा सबैभन्दा कमजोर रहेको अफगानिस्तान, त्यसभन्दा माथि रहेको पाकिस्तान, त्यसभन्दा माथि बल्ल नेपाल छ। अब भुटान, बङ्गलादेश वर्सबाट थर्ड जोड्दै ल्याएर वर्सबाट थर्डमा छौँ।
वर्स्टबाट आएको यो तल वर्स्ट जोड्दै ल्याएको।
हाम्रो अगाडि भुटान छ एक नम्बरमा, भारत छ, बङ्गलादेश छ, श्रीलङ्का छ, मालदिप्स छ, होइन? यिनीहरू जस्ता देशहरू त हाम्रा नजिकैका हुन् नि। यिनीहरूको चाहिँ कल्चर, यिनीहरूको गुड थिङ्स पनि, यिनीहरूको way of doing things, way of living life हामीले चाहिँ कहाँ गरेको छ त? हामीले वातावरणलाई कहाँ पुऱ्यायौँ? हाम्रो आइडेन्टिटीलाई, नेपालीको जुन आइडेन्टिटी थियो त्यो आइडेन्टिटीलाई हामीले कहाँ पुऱ्यायौँ? बिग्रेको चाहिँ डाक्टर साहब त्यो हो, त्यो चरित्र, नेपालको सामाजिक चरित्र, नेपालीको सामाजिक चरित्रमा जुन खिया लागेको छ, त्यो खिया लागेको पक्षबाट चाहिँ मन्त्रालयमा खिया लाग्छ, डकुमेन्टमा खिया लाग्छ, राजनीतिक चाहिने चेतनामा खिया लाग्छ, अनि त्यसपछि गएर बनाउने चाहिँ नीति योजना कार्यान्वयन राजनीतिक मार्गदर्शनहरू सबैमा खिया लाग्छ। त्यसमा चाहिँ हामी कमजोर भएका छौँ।
जस्तो हामी दुईजना चाहिँ पढे लेखेको मान्छे मध्येमा पऱ्यौँ नेपालमा, होइन?
हजुर
अब यो पढे लेखेकै कोणबाट हेरौँ न त, जस्तो हामी जस्तै पढे लेखेको व्यक्ति डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुनुभयो, एकदमै नपढेको विष्णु पौडेल पनि अर्थमन्त्री हुनुभयो।
हजुर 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 हजुर
मान्छेले चाहिँ युवराज खतिवडा भन्दा विष्णु पौडेललाई मन पराएको पाइयो, के कारण थियो?
हजुर। ओके, ल यसको पनि एकदम सरल एन्सर छ।
के छ?
जब हामी टिममा काम गर्छौँ डाक्टर साहब, त्यो टिममा काम गर्ने पेसा हो। अर्थमन्त्री भनेको चाहिँ अर्थमन्त्री एक्लैको कागज होइन, त्यो बजेट आउँछ त जुन आर्थिक नीति, जुन हामी फिस्कल पोलिसी जुन भन्छौँ हामी प्रत्येक वर्ष आउने फिस्कल पोलिसी चाहिँ एकजना अर्थमन्त्रीको मात्रै डकुमेन्ट होइन, त्यो त युनिफाइड, त्यो मिनिस्ट्रीको हरेक लेभलहरूको विभिन्न प्रोग्रामहरूको केही केही कार्यक्रमहरू छन्।
तर भिजन उसको होला नि त, होइन र?
जस्तो मैले महिला सशक्तिकरणको प्रसङ्गमा चाहिँ नि हाम्रो एकजना चाहिँ नि अर्थमन्त्रीको नाम आउँछ, तर चाहिँ नि एकदम पिएचडी इकोनोमिक्समा पिएचडी नै गरेर चाहिँ नि आएका अर्थमन्त्रीहरूले फेरि त्यही महिला सशक्तिकरणमा काम गर्नु नसकेका उदाहरण पनि छन्। मैले त्यसरी व्यक्ति व्यक्तिमा तुलना गर्नु चाहिँ ठिक हुँदैन।
भएन।
पढ्दैमा, डिग्री प्राप्त हुँदैमा चाहिँ पोलिटिकल पोजिसन्सहरूमा काम गर्न सकिने या नपढ्दैमा ती पोलिटिकल पोजिसन्सहरूमा काम गर्न नसकिने भन्ने त हुँदैन। हाम्रा कतिपय धेरै अगाडिका प्रधानमन्त्रीहरू पनि धेरै भिजन त हुनसक्छ नि, नपढे पनि भिजन मान्छेमा गुण त हुन्छ, चरित्र हुन्छ होइन। त्यो भएको हुनाले मलाई त्यो पढेको व्यक्तिहरू मात्रै चाहिँ नि राम्रो भन्ने चाहिँ होइन। मेरो बुझाइमा चाहिँ के छ भने सोसाइटीमा हरेक वर्गको चाहिँ एउटा जुन चरित्र हुन्छ, चरित्र आदर्शमा हामीले त्यो राख्यौँ भने चाहिँ पढेको व्यक्ति आए पनि काम गर्ने शैली तरिका एउटै हो। समय व्यवस्थापन गर्ने त पढेको पनि नपढेको व्यक्तिलाई बराबर हो नि डाक्टर साहब। 9 बजे आइज भनेपछि त ड्राइभरदेखि लिएर कुचिकारदेखि लिएर प्राध्यापक पनि त 9 बजे आउनु पर्यो नि होइन। त्यो सामाजिक जुन चाहिँ एउटा रुल्सहरू हुन्छन् हाम्रा, acceptable, well accepted fundamental प्रिन्सिपल्सहरू हुन्छन्, त्यसमा सबै व्यक्तिले गर्ने काम त्यही हो। त्यही भएर मलाई त्यस्तो कुनै स्पेसिफिक व्यक्ति ल्याउँदैमा पुरै डिपार्चर हुने म चाहिँ त्यस्तो परिकल्पना गर्दैन।
त्यसो भने त विज्ञताको पनि त्यति माथि स्थान नहुने भयो।
यस्तो हुन्छ डाक्टर साहब, कसैलाई कुनै व्यक्ति कुनै विशेष क्षेत्रमा एकदमै दखल राख्छ, उसलाई सोधेर नीति बनाउनु अथवा उसलाई सोधेर काम गर्नु र उसलाई नसोधी काम गर्नुमा चाहिँ फरक छ।
कस्तो हुन्छ?
मैले अर्थशास्त्रीय दृष्टिकोणले डाक्टर साहबलाई चाहिँ म्याथमेटिकल एन्सर दिएँ, सोध्नु यस, नसोध्नु नो, होइन? र यस र नोमा चाहिँ फरक चाहिँ छ, किनभने संसारभरिको जुन उन्नयन हामी जुन आर्थिक विकासमा, सामाजिक विकासमा, इनोभेसन्समा हामीले जुन परिवर्तन गरेका छौँ संसारभरि नै, यो चाहिँ मूलत विश्वविद्यालय, अनुसन्धान प्रतिष्ठानहरू र बजारको खुल्ला प्रतिस्पर्धा, प्रजातान्त्रिक मूल्य मान्यताहरूको चाहिने व्यवस्था, ह्युमन राइट्सहरूको व्यवस्था, प्रकृतिको संरक्षणमा जुन हाम्रा चाहिँ कामहरू भइराखेका छन्, यिनीहरू चाहिँ प्राज्ञिक एक्सर्साइज बिना त यिनीहरूलाई चाहिँ अन्डरमाइन गर्ने त मैले चाहिँ बाहिर चाहिँ मैले त्यति देख्दैन।
त्यो तपाईँले भन्नुभएका बुँदाहरूको हिसाबबाट हेर्दा त्यसको चाहिँ के छ अहिले नेपालमा?
नेपालमा पछिल्लो समय मैले यो द्वन्द्व द्वन्द्व द्वन्द्वै हुन्छ डाक्टर साहब, होइन? द्वन्द्वको पिरियडमा चाहिँ हामीले ल द्वन्द्वको पिरियडलाई चाहिँ एकछिन छैन भन्ने समय राखौँ र द्वन्द्वपछि जुन हामीले जुन स्टेट मेकानिजम जुन स्मुथली छिटो त्यसलाई त्यो ट्रान्जिट पिरियड जुन छ, ट्रान्जिसनको जुन पिरियड छ, त्यसलाई चाहिँ हामीले स्मुथली ओभरकम गरेको भए चाहिँ हामीसँग अहिले अलिक फरक परिवेश हुन्थ्यो। डाक्टर साहबलाई म खुलेर भनिदिउँ, हामीसँग युनिभर्सिटीहरू बिचको प्रतिस्पर्धा राम्रो हुन्थ्यो, एक युनिभर्सिटीको अर्को युनिभर्सिटीसँग प्रतिस्पर्धा राम्रो हुन्थ्यो। जुन हाम्रो ग्लोबल एक्सपोजर अहिले बढेको छ, एक्सचेन्जमा बाइलेटरल चाहिँ एक्सचेन्जहरूमा युएसमा जाने, जापानमा जाने, कोरियामा जाने, इभन कामदारहरूको पनि डायस्पोराको जुन बुम छ हामीसँग, ती सबै चाहिँ कुराहरूमा चाहिँ हाम्रो फरक चाहिने पृष्ठभूमि निर्माण हुन्थ्यो। त्यो निर्माणको चाहिँ एउटा लेभल चाहिँ पुगेको छ। फर इक्जाम्पल, मलाई लाग्दैन कि अङ्ग्रेजी शिक्षामा हामी कमजोर भएको छौँ। साउथ एसियामै राम्रो अङ्ग्रेजीको दक्षता भएको मुलुकमा हामी पर्छौँ। त्यो साउथ एसिया मात्रै होइन, एसिया पेसिफिकमै हामी अङ्ग्रेजीमा राम्रो दक्षता भएको नागरिकहरूमा पर्छौँ। अर्को कुरा भनिहालौँ, गणितको, अर्थशास्त्रको पनि मैले संसारका थुप्रो देशहरूमा मैले देखेको छु, टप टप रिसर्च इन्स्टिट्युटहरूमा नेपालीहरू पुग्नु भएको छ। पृष्ठभूमि नै नभएको भए हाम्रो चाहिँ नि आधारहरू त्रिभुवन युनिभर्सिटीका प्रोफेसर्सहरू, काठमाडौँ युनिभर्सिटीका प्रोफेसर्सहरू अथवा त्योभन्दा पनि अझै अगाडि जाउँ, जुन स्कुलहरूमा जुन हामीले जुन बनाएका छौँ, शैक्षिक प्रणालीहरू जुन बनाएका छौँ, हामीले विश्वस्तरको चाहिँ ह्युमन रिसोर्सको चाहिँ नि ल एकदम धनी हुन सकेनौँ, तर विश्वस्तरलाई काम लाग्ने ह्युमन रिसोर्स त हामीले बनाएका छौँ। त्यो हुनाले एकदम बिग्रेको चाहिँ छैन। तर हामीलाई जुन इकोनोमिक डिपार्चर जुन हाम्रा छिमेकी राष्ट्रहरूले जुन गरिरहेका छन्, त्यो इकोनोमिक डिपार्चरमा चाहिँ हाम्रो अब्सट्याकल्सहरू चाहिँ मूलत राज्य व्यवस्थासँग सम्बन्धित पक्ष हो। त्यो कुनै गाउँको शिक्षा बिग्रेर, गाउँको अस्पताल बिग्रिएर चाहिँ देश बिग्रेको मलाई लाग्दैन। मलाई चाहिँ मूलत केन्द्रमा जुन हाम्रो हारालुज चलिरहेको छ, जुन केन्द्रमा चाहिँ नि जुन वे अफ डुइङ थिङ्स, कामहरू चाहिँ नि एक प्रकारले नियमसङ्गत तरिकाले गर्ने जुन हाम्रो चाहिँ नि जुन चलनमा जुन खिया लागेको छ, त्यसमा चाहिँ एकदमै सुधार गर्नुपर्ने देखिन्छ।
र तपाईँको विषय चाहिँ के थियो पिएचडीको?
मेरो पिएचडीको विषय चाहिँ आर्थिक विकास र नीतिहरूको व्यवस्थापन, आर्थिक विकास, economic development and policy management भन्नु भन्छौँ हामीले, सार्वजनिक नीतिहरूको चाहिँ व्यवस्थापन र आर्थिक विकास। म चाहिँ एज एन इकोनोमिक्स चाहिँ मेरो कोर भयो र इकोनोमिक्समा चाहिँ इकोनोमिक पोलिसीहरूको म्यानेजमेन्ट गर्दा मलाई चाहिँ नि सर्टकटमा अब डाक्टर साहबले भन्दाखेरि चाहिँ यो के भन्छ अब यो विकास अर्थशास्त्र, विकासको चाहिँ नि मैले के भन्छ डेभलपमेन्ट स्टडिजबाट आएको हुनाले मेरो चाहिँ इकोनोमिक डेभलपमेन्टको एस्पेक्ट चाहिँ मैले बढी अध्ययन गरेँ।
त्यसो भए जुन नेपालको डेभलपमेन्टको मोडल छ नि, त्यो मोडलमा तपाईँ पुनर्विचार गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
हजुर, नेपालको इकोनोमिक डेभलपमेन्टको मोडलमा चाहिँ मलाई चाहिँ मैले आफूले गरेको मूल्याङ्कन चाहिँ के हो भने हामी यो अहिले हामीसँग एउटा फ्रिक्सन चलिरहेको छ डाक्टर साहब। कुन फ्रिक्सन चलेको छ भने पहिला हामी सेन्ट्रलाइज्ड प्लानिङ, सेन्ट्रलाइज गभर्नेन्स जुन हाम्रो थियो त्यसलाई हामीले कटअप गरेको चाहिँ धेरै त नभनौँ ल 72 सालको संविधानपछि हामी फेडरलिजममा जुन गएका छौँ र यसको चाहिँ आउटपुटहरू हामी अझै इभ्यालुएसन गर्न बाँकी छ।
फेडरलिजममा गएपछि भनिदिउँ।
यो मोडल जुन मोडलमा हामी जुन काम गरिरहेका छौँ यसको आउटपुट डाक्टर साहबलाई म खुलेर भन्दाखेरि चाहिँ हामीले प्रदेशले चाहिँ कसरी मेकानिजम, प्रदेशका चाहिँ सरकारहरू, प्रदेश मातहत भएका कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरूले चाहिँ के आउटपुट दिइसके भन्ने कुरा हाम्रो तथ्याङ्कमा आएको छैन। राष्ट्रिय स्तरका तथ्याङ्कहरू चाहिँ डाक्टर साहब हामीसँग प्रशस्त छन्, जस्तो 1960देखि सूचकहरू हामीसँग थुप्रो छन्। आर्थिक विकासका, सामाजिक विकासका, शिक्षाका, स्वास्थ्यका जुन सेन्ट्रलाइज्ड चाहिँ नि हाम्रो स्टेट थियो, प्लानिङ थियो, त्योबाट सिर्जित भएका हाम्रा चाहिँ डकुमेन्टहरू थुप्रो छन् अथवा तथ्याङ्क पनि थुप्रो छन्। तर हामीलाई फेडरल रूपमा चाहिँ तुलना गर्नु पर्यो। मानौँ म जन्मिएको अहिलेको रेसुङ्गा नगरपालिकाले मानव बैतडीको कुनै एउटा नगरपालिका अथवा काठमाडौँ आसपासको एउटा नगरपालिकासँग चाहिँ उसको तथ्याङ्क र हाम्रो तथ्याङ्क तुलना गर्दाखेरि चाहिँ हामीले चाहिँ केही निकाल्न सक्यौँ। अथवा यो 72 पछि अहिले 82 जुन हाम्रो एक दशक बित्यो, 10 वर्षको तथ्याङ्कमा चाहिँ हाम्रा पालिका स्तरका तथ्याङ्कहरूको चाहिँ विश्लेषण गरेर जब हामी चाहिँ निचोड निकाल्ने अवस्थामा पुग्दैनौँ तबसम्म पालिकाको पर्फर्मेन्स के भयो त प्रदेशहरूको जुन प्रोभिन्स लेभलमा फेडरल लेभलमा चाहिँ जुन तथ्याङ्कहरू तुलना गर्ने जुन हामी चाहिँ जुन गर्न पाएको छैनौँ त्यो नहेरिकन चाहिँ हामीले यसको उपलब्धिलाई चाहिँ अझै हामीले बुझ्न सक्दैनौँ, बुझाउन सकेका छैनौँ। जस्तो डाक्टर साहबलाई हामीले आजभोलि न्युज पेपरहरूमा देख्छौँ नि, स्थानीय पालिकाहरूलाई जुन सशक्तिकरण गरियो, जुन बजेट दिइयो, जुन उनीहरू स्वायत्त तरिकाले चाहिँ नि आफ्ना नीति नियमहरू बनाए, शिक्षा स्वास्थ्यमा चाहिँ उनीहरूले आफैले अधिकारहरू प्रयोग गरेका छन् भनेर जुन भनेका छौँ, नियरेस्ट टु पिपल, आफ्ना जनताको एकदमै नजिक बसेर जुन उनीहरूले चाहिँ नि कार्य सम्पादन गरेका छन् र तुरुन्तै चाहिँ गाउँका मान्छेहरूलाई, सहरका मान्छेहरूलाई तुरुन्तै रिपोर्टिङ गरेका छन्। हामीले काठमाडौँ महानगरपालिकामा पनि त्यो एउटा पर्फर्मेन्स देखेरै नै त हामीले त्यहाँबाट फेरि सङ्घीय सरकारमा हामीले नयाँ प्रधानमन्त्री पायौँ। त्यो हुनाले यो डिफ्रेन्ट मोडलिङमा चाहिँ यसको डिफ्रेन्ट मोडलले चाहिँ के आउटपुट दियो भन्ने कुरा अझै बुझाउन नसकेको भएर हामीले चाहिँ नि यो सङ्घीयतामा प्रश्न आइराख्नेको मूल कारण त्यो। अझै मैले चाहिँ यसमा के जोड्न चाहेको भने सङ्घीय शासनमा चाहिँ सङ्घीयता अनुसारको सशक्तिकरण, त्यो चाहिँ नि आत्म चाहिँ नि जुन ऊर्जा हुन्छ नि अथवा त्यसलाई चाहिँ नि जुन सशक्तिकरण, उनीहरूको आफ्नै क्षेत्रहरू विस्तार हुने, ट्याक्स उठाउने जुन लेभल पनि राम्रो हुने हुँदै गयो भने बल्ल हामीले त्यसमा चाहिँ नि यो प्रदेशमा चाहिँ यो राम्रो छ, यो प्रदेशमा यो औद्योगिक क्षेत्रले विकासमा आयो भनेर हामीले अझै भन्न सक्ने अवस्था छैन। यो मोडलमा चाहिँ मलाई लाग्छ अझै यही मोडलमा पनि हामीले राम्रोसँग, फेरि हाम्रो विशिष्ट छ डाक्टर साहब देश चाहिँ, हाम्रो भौगोलिक चरित्र हेऱ्यो भने चाहिँ हामीले यही चाहिँ नि धादिङको एउटा चाहिँ नि त्रिशुलीको आसपासको चेपाङको चाहिँ नि चेपाङ बस्तीको चाहिँ नि सामाजिक परिवेश जे छ जम्मा 3 घन्टामा त्यहाँ पुगिन्छ। हाम्रो परिवेश फरक छ। काठमाडौँमा रैथाने यहाँको नेवार समुदायको सामाजिक जीवन जुन सामाजिक जीवन आर्थिक जीवन छ त्यो चाहिँ त्रिशुलीसँग मिल्दैन, त्यही चितवनसँग मिल्दैन भने यसको फरक फरक जुन चरित्र छ यो फरक फरकलाई चाहिँ नि सेल्फ गभर्नेन्समा जुन हामीले लगेको छौँ यो मोडलले चाहिँ हामीलाई पछि कस्तो दिन्छ भनेर हेर्न अझै बाँकी छ र म चाहिँ यसमा आशावादी छु। यो मोडलमा चाहिँ तत्काल चेन्ज गरिहाल्नुपर्ने पक्षमा मैले चाहिँ त्यस्तो देख्दैन।
जस्तो यो सङ्घीय संरचना पछिको डेभलपमेन्टल इम्प्याक्टलाई चाहिँ मान्छेले सामान्यतया राम्रै भनेको पाउँछु म, तर मैले बुझ्न खोजेको चाहिँ जो मेगा प्रोजेक्ट हुन्छ, मिनी प्रोजेक्ट हुन्छ, हाइड्रोको कुरा होला, जस्तो यो मध्य पहाडी लोकमार्गको कुरा छ।
हजुर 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 हजुर
मैले अस्ति गभर्नरकै एउटा स्टेटमेन्ट के सुने भने त्यो सडक चाहिँ हामीले निर्माण गऱ्यौँ, तर त्यसको दाहिने देब्रे त्यसलाई गुल्जार बनाउने इन्फ्रास्ट्रक्चर चाहिँ हामीसँग केही पनि भएन।
हजुर हजुर। यस्तो छ डाक्टर साहब, मैले चाहिँ म अझ अर्थशास्त्री हुनाले चाहिँ मैले चाहिँ प्रश्न गर्ने चाहिँ म्याथमेटिकल प्रश्न हो। अब प्रश्न जाउँ, यदि त्यो छैन भने के हुन्छ भन्ने प्रश्नमा जाउँ। त्यही मध्य पहाडी राज लोकमार्गको जुन ट्र्याक खोलियो हामीले, त्यो खोल्दा चाहिँ के भइरहेको छ?
छ
खोल्दा पनि केही भएन भन्ने कुरा छुट्टै प्रश्न हो, तर खोल्दै नखोलेको भए त फेरि त्यहाँ केही हुने थिएन।
के
मैले चाहिँ अब अर्थशास्त्रीको हिसाबले चाहिँ म चाहिँ अलिकति चाहिँ नि अप्टिमिस्ट हिसाबले के भन्छु भने त्यो राजमार्ग चाहिँ आजभन्दा 20 वर्ष अगाडि खोल्या भए के हुन्थ्यो?
अप्टिमिस्टिक एप्रोचबाट
डाक्टर साहबलाई म टाइम अगाडि अलिकति हिस्टोरिकल उसमा लगेँ, हामीले अबको 20 वर्षपछिलाई पनि हेरौँला, तर 20 वर्ष अगाडि नै त्यो राजमार्ग चाहिँ हामीले इस्टाब्लिस गर्न सकेको भए चाहिँ, अथवा महेन्द्र राजमार्ग डाक्टर साहब 2022-23 सालमा चाहिँ नि हो क्यारे यो चाहिँ नि नारायणघाटसम्मको चाहिँ नि यो बनेको, अनि महेन्द्र राजमार्ग चाहिँ कनेक्ट भएको पनि हामीसँग उस्तै परे आधा शताब्दी बितिसक्यो। तर डाक्टर साहब अहिले पनि हामीले नारायणघाट यो महेन्द्र राजमार्ग चाहिँ 2 लेन के अरे 4 लेन भयो, चौडा भयो भनेर उज्यालो बाटो देखेको जम्मा एक वर्ष भयो, जम्मा एक वर्ष भयो। त्योभन्दा अगाडि त डाक्टर साहब यहाँबाट 20 वर्ष अगाडि हजुर चाहिँ नि पूर्वमा आफ्नो पहाडको घरमा जाँदा जस्तो तनाव थियो, एक वर्ष अगाडि पनि त्यस्तै तनाव थियो, विकास त नगरे हो। अनि त्यो समयमा हामीले पहिला त्यो पूर्वाधार बनाएको भए चाहिँ त्यसका इम्प्याक्टहरू हामीले इभ्यालुएसन गर्न पाइरहेको हुन्थ्यो। अहिले त्यो पूर्वाधार जुन बनिराखेको छ त्यसले के दियो र दिएन भन्नको लागि अब 5 वर्ष पर्खौँ न। मा त्यहाँ केही गाउँहरू अहिले यहाँ नीति तथा कार्यक्रममा पनि आएको छ, त्यसको चाहिँ नि दायाँ बायाँको चाहिँ नि बस्तीहरूको चाहिँ नि साना खालका सहरहरू निर्माण गर्ने भन्ने जुन परिकल्पना गरिएको छ त्यो अत्यन्तै राम्रो छ। त्यो जुन समयमा बनाउनु पर्थ्यो ढिला सुस्ती भएको छ, हाम्रा निर्माण पूर्वाधारहरू समयमा बनेका छन्, त्यसलाई सुधार गर्नुपर्नेछ। तर बन्नु र नबन्नुमा चाहिँ बन्नु राम्रो छ, त्यसले केही न केही हामीलाई उपलब्धि चाहिँ दिन्छ। डाक्टर साहबलाई सजिलै भनौँ, हामीले तराईमा थुप्रा सहरहरू देखाएको छौँ, भारतको सिमानासँग नजिकका सहरहरूमा हामीले म्यासिभ माइग्रेसन भएको देखाएको छौँ। बुटोल भैरवा हेर्नुहोस्, यो धरान चाहिँ नि विराटनगर कोरिडोर हेर्नुहोस्, अनि त्यसपछि गएर तपाईँको यी काठमाडौँको चाहिँ हेर्नुहोस्, चितवनको बस्ती विकास हेर्नुहोस्, धनगढीमा चाहिँ हाम्रो पूर्वाधारहरू हेर्नुहोस्, बस्ती विकास हेर्नुहोस्। मलाई चाहिँ दक्षिण एसियाको यो गङ्गा मैदानको जुन एउटा पपुलेसन छ, यो चाहिँ डाक्टर साहब धनी हुँदैछ। कम्तीमा हाम्रो दक्षिण मुलुक चाहिँ धनी हुँदैछ। दक्षिण मुलुकको सबैभन्दा बढी जनसङ्ख्या भएको बेल्ट भनेकै गङ्गा बेसिनको मैदानको चाहिँ मानिसहरू हो। उनीहरूलाई चाहिँ नि पहाडमा आउन मन छ। अहिले सहरभरि हजुरले भारतीय नम्बर प्लेटको गाडी देख्नुहुन्छ। धनी भएपछि घुम्न मन लाग्छ, लैजाने पहाडमा हो नै, पहाडमा लाने नै हो। कतिवटा टनेल चाहिन्छ, जुन चुरे भावर क्षेत्र छ जुन हाम्रो, त्यसमा कतिवटा तराईसँग जोडिएका सहरबाट मध्य पहाडका सहरहरूमा जानको लागि कहाँ कहाँ कतिवटा टनेल चाहिन्छ, बरु त्यसमा ध्यान दिउँ। तर मध्य पहाडको जुन हाइवे आसपासको जुन हाम्रो चाहिँ नि हिल टुरिज्म जुन छ, यसको सम्भावना चाहिँ अत्यधिक देख्छु मैले। घुमाउने चाहिने जुन पर्यटन मार्फत जुन चाहिने जुन हाम्रो मध्य पहाडको चाहिने जुन हाम्रो समृद्धि छ, प्राकृतिक समृद्धि, त्यसलाई चाहिँ आर्थिक समृद्धिमा चाहिँ नि रूपान्तरण गर्नको लागि चाहिँ गङ्गा बेसिनको पर्यटकहरूलाई चाहिँ ल्याउने, त्यहाँका सिटीहरूसँग हामी म्यासिभ इन्फ्रास्ट्रक्चरबाट जोडिने, बोर्डर मात्रै होइन, बोर्डरबाट पनि गङ्गा बेसिनमा भएका पटनाहरू, लखनऊहरू, यी सिटीहरूमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरको कनेक्टिभिटी छिटो हुनु पर्यो। अहिले हजुर डाक्टर साहबलाई म सायद पश्चिमतिर जानुभएको छैन होला, हाम्रो मुक्तिनाथदेखि स्वर्गद्वारी जानुभयो भने गङ्गा बेसिनका 3टा 4वटा स्टेटका मान्छेहरू त्यहाँ आइरहेका हुन्छन्। यो बलरामपुर अनि त्यसपछि गएर यो अयोध्याको आसपासको मान्छेहरू चाहिँ तपाईँको स्वर्गद्वारी भ्रमण गर्न अत्यधिक आएको थियो। सिधै गाडीमा आएर सिधै गाडीबाट चाहिँ नि दाङको चाहिँ नि कोइलाबासबाट बाहिर गएको मैले देखेँ। कोइलाबासको जुन डाँडा छ, त्यही कोइलाबासको डाँडामा चाहिँ एउटा टनेल हुन्थ्यो भने उनीहरू चाहिँ कति छिटो चाहिँ नि कति धेरै दोब्बर भएर सङ्ख्यामा आउँथ्यो। मोटरसाइकल ल्याउनु पऱ्यो, कार ल्याउनु पऱ्यो भने सम्भावना धेरै छ डाक्टर साहब। बनाउँदै नबनाउनु र बनाएर राख्नुमा चाहिँ धेरै फरक छ। अहिले हामीलाई पूर्व पश्चिम चाहिँ नि यो महेन्द्र राजमार्ग जुन चौडा गऱ्यौँ हामीले बुटवल र नारायणघाटको, नारायणघाट त्यो चौडा नहुँदाखेरिको जुन तनाव, जुन चाहिँ नि मोबिलिटी जुन कम थियो, हामी त्यो कम भएर अहिले हामी दाउन्नेको मात्रै खण्डमा चाहिँ छौँ।
हो।
अस्ति हाम्रो अर्थमन्त्री, पहिलाको अर्थमन्त्री रामेश्वर खनालले चाहिँ नि ट्विट गर्नुभएको थियो, जम्मा 28 मिनट कि कति मिनट, 22 मिनट कि 28 मिनटमा चाहिँ उहाँ चाहिँ त्यो दाउन्ने खण्डको एक सेक्सनबाट अर्को सेक्सनमा जान पाउनु भएछ होइन। हामीले गर्नुपर्ने काम चाहिँ त्यो हो। तर त्यही महेन्द्र राजमार्ग चाहिँ 5 दशक अगाडि, आधा शताब्दी अगाडि जुन ट्र्याक बनाइएको थियो, त्यसलाई त हामीले 20-25 वर्षभित्रै हामीले त्यसलाई डबल चौडा गर्ने क्षमता गरेको भए हाम्रो आर्थिक परिवेश फरक हुन्थ्यो, हाम्रो इकोनोमिक आउटपुट फरक हुन्थ्यो, यो लेभलको माइग्रेसन हुने थिएन। हामीले समयको मूल्य चाहिँ नचिनेको डाक्टर साहब।
माइग्रेसनको कुरा त तपाईँ निकाल्नु, यो जुन यो विप्रेसनको कुरा छ नि, यो विप्रेसनको फ्लो र त्यसले पारिरहेको प्रभाव र जुन हाम्रा श्रमिकहरू बाहिर जाने जुन ट्रेन्ड छ नि,
हजुर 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 हजुर।
अब यसबाट हामीले आशा गर्ने के के उपाय छ?
अब डाक्टर साहबलाई म एउटा कुरा भनिहालौँ। मेरो ब्रह्मज्ञानले चाहिँ अहिलेको वैश्विक व्यवस्था जुन तरिकाले निर्माण भएको छ, यो चाहिँ हाम्रा सीमाहरू चाहिँ पोलिटिकल बाउन्ड्रिज मात्रै भएका छन् अहिले, इकोनोमिक बाउन्ड्रिजको रूपमा चाहिँ त्यति छैनन्। अहिले 2082-83, यो 83को चाहिँ नीति तथा कार्यक्रममा पनि हामीले बोर्डरलेस इकोनोमीको भिजनिङ गरेका छौँ यसमा। यो किन गरिएको भन्दा लेबर मोबिलिटी, लेबरको इन्टिग्रेसन संसारमा र क्यापिटलको इन्टिग्रेसनको दुईवटा पक्ष आउँछ। लेबर इन्टिग्रेसन्स भनेको एक देशको लेबर अर्को देशमा गएर काम गर्ने अथवा विदेशको काम चाहिँ नेपालकै डाँडामा बसेर गर्ने एउटा त्यो लेबर मोबिलिटी भयो। त्यसलाई भर्चुअल भन्नु, स्यालेरी त पाएको छ नि उसले। अमेरिकामा बसेर चाहिँ नि एउटा IT इन्जिनियरिङको चाहिँ नि अमेरिका कम्पनीलाई यहाँको चाहिँ धुम्बाराईमा बसेर चाहिँ कुनै एकजना विद्वानले चाहिँ काम गर्नुभएको छ भने स्यालेरी त अमेरिकाको आइराखेको छ। लेबर मोबिलिटी अथवा यो श्रमको इन्टिग्रेसन जुन लेबर इन्टिग्रेसन जुन हाम्रो भएको छ, वर्ल्डको दुईटा पक्ष पुँजीको इन्टिग्रेसनमा चाहिँ अत्यन्तै उतार चढाव छ डाक्टर साहब। सन् 2008को वित्तीय सङ्कटपछि चाहिँ पुँजीको चाहिँ नि फ्लो, एक देशबाट अर्को देशमा जाने पुँजीको चाहिँ नि फ्लो हेऱ्यो भने चाहिँ त्यसमा एकदम त्यो निजी पुँजी भने है डाक्टर साहब, मैले निजी लगानीकर्ताहरूको पुँजी हेऱ्यो भने चाहिँ एकदमै डिस्टर्बिङ छ, त्यो चाहिँ भोलाटाइल छ।
विश्वमा अहिले भइरहेको सबभन्दा चाहिँ यो जियो पोलिटिकल टेन्सन्सहरूबाट पनि त्यो एकदमै फ्लक्चुएट हुने गर्छ। त्यसको एउटा इन्डेक्स पनि छ, फाइनेन्सियल स्ट्रेस इन्डेक्स भन्ने छ, त्योबाट थाहा हुन्छ त्यो चाहिँ नि। तर लेबर इन्टिग्रेसन चाहिँ एक प्रकारले लिनियर वेमा उकालो चढिरहेको छ र त्यो लिनियर उकालो चढ्ने जुन त्यो चाहिँ हेर्नलाई धेरै अरू सूचक पनि हेर्नु परेन। संसारमा न्यून मध्यम आय भएका र उच्च मध्यम आय भएका चाहिँ नि, उच्च मध्यम र न्यून मध्यम दुवै मध्यम हो, तर विश्व ब्याङ्कले मध्यमलाई दुईवटा क्याटेगोरीमा हालेको छ। यिनीहरूमा जाने रेमिटेन्सको जुन चाहिँ नि फ्लो हेर्नुभयो भने संसारमा अहिले कुनै पनि देश छैन जो एक देशको नागरिक अर्को देशमा गएर काम गरेको होस् र मलाई नगरेको होस्, त्यो गरेको छ, तर हाम्रोमा चाहिँ अलि म्यासिभ भयो।
नगरेको होस् कि गरेको होस्? नगरेको होस्, गरेको छ।
त्यो म्यासिभको चाहिँ नि यति धेरै चाहिँ नि देखिन्छ कि मैले अस्ति यो लेबर माइग्रेसन, एडिबीको एउटा लेबर माइग्रेसन भन्ने रिपोर्टमा मैले एउटा च्याप्टर लेखेको छु। त्यसमा मैले विप्रेषणकै बारे स्टोरीहरू लेखेको छु, त्यसका डार्क साइड र ब्राइट साइडको बारेमा चाहिँ मैले त्यहाँ लेखेको छु। त्यसमा प्राकृतिक स्रोत सम्पन्न देशहरू मध्ये अथवा त्यसरी पनि नजाउँ, विप्रेषण धेरै भित्राउने, अर्थतन्त्रको क्षमताको आधारमा धेरै विप्रेषण भित्राउने राष्ट्रहरूमा नेपाल चौथो पाँचौँ पर्छ। त्यसमध्येका 10-15वटा, त्यसरी धेरै विप्रेषण भित्राउने 10-15वटा देशहरूमध्ये अर्थतन्त्रको क्षमताको आधारमा धेरै विप्रेषण भित्राउने 10-15वटा देशहरूमध्ये सबैभन्दा कृषियोग्य जमिन भएको देश, सबैभन्दा धेरै जनसङ्ख्या भएको देश र सबैभन्दा धेरै पानी भएको देश चाहिँ हाम्रो
तर पानी बनारसबाट ल्याएर खान्छौँ फेरि हामी त यता त।
हो। अब हामीले चाहिँ चिन्न नसकेको, म यही भन्छु, विदेशमा काम गर्न चाहिँ ठिक छ, राम्रो तलब पाइन्छ, एक देशमा सिकेको ज्ञानले संसारभरिको मानव कल्याणका लागि काम भएका छन् भने चाहे त्यो सानो काम होस् ठुलो काम होस्, हामीले मानव कल्याणमा हामी चाहिँ नि आर्मी प्रहरी हुँदा चाहिँ खुसी मान्ने होइन, ब्रिटिस आर्मी हुँदा इन्डियन आर्मी हुँदा चाहिँ खुसी मान्ने, जहाँ चाहिँ छाती थाप्न गएको हो। तर चाहिँ अर्काको देशमा एसीमा बसेर विश्वस्तरको थिङ्क ट्याङ्कमा काम गरेर अथवा साउदीको दुबईको एउटा 5 स्टार होटलमा चाहिँ सेफ भएर काम गर्दा चाहिँ त्यसलाई ब्रेन ड्रेन चाहिँ म मान्दैन।
ब्रेन ड्रेन हुने त्यो चाहिँ
सिकेकै छ। अहिले पनि हजुरले चाहिँ नि हेर्नुहोस्, काठमाडौँको आउटर पेरिमिटरमा चाहिँ नि भएका फार्महरू भ्रमण गर्नुहोस्, 100मा कम्तीमा पनि 40 देखि 50 मान्छे विदेशबाट रोजगारी, विदेशमा काम गरेर फर्केका छन्। हामीले त्यहाँ, मैले अस्ति मेरो एकजना सँगै काम गर्ने मेरो एकजना बहिनीले मलाई जापान 12 वर्ष बस्दा कतिवटा काम गर्नुभयो सर भनेर सोधी थिइन्। म अर्थमन्त्रीको एउटा कार्यक्रममा गएको थिएँ, सेजनको कार्यक्रममा। अहिले म त्यहाँ सर र टिपेको मैले 13वटा काम गरेर छु डाक्टर साहब, 13 चरित्रका काम गरेर छु मैले जापानमा, 13 प्रकृतिका काम गरेर छु।
जापानमा बस्दा
त्यो सफा गर्नेदेखि लिएर तरकारी काट्नेदेखि लिएर थिङ्क ट्याङ्कसम्म होइन, 13 चरित्रको काम त मैले सिकेर आएँ, सिप त सिकेर आएँ नि त। भने संसारमा कहीँ गएर काम गर्दा आफ्नो ज्ञानलाई चाहिँ बेचेर आर्जन गर्नु, आफ्नो बौद्धिक मस्तिष्कलाई चाहिँ नि प्रयोग गरेर आय आर्जन गर्नु, परिवारलाई शिक्षा स्वास्थ्यमा राम्रो बनाउनु, बुवा आमाको राम्रो उपचार गर्नु होइन, देशको अर्थतन्त्रलाई पनि खपतयोग्य पैसा पठाइदिनु होइन त।
टेक केयर गर्नु,
मैले शिक्षा स्वास्थ्य, मेरो बुवा आमाले शिक्षा स्वास्थ्यमा खर्च गरेपछि हस्पिटल डक्टर्सहरूले त ट्याक्स मार्फत त सरकारलाई पैसा तिर्नुहुन्छ। मैले भारतकै सामान आयात गरेँ भने पनि सरकारले त्यो आयातित सामानमा ट्याक्स लगाएर सरकारको थैली त वृद्धि भएको छ। त्यो हिसाबले हेऱ्यो भने विप्रेषण अथवा वैदेशिक रोजगारी चाहिँ आयका हिसाबले घर परिवारको, फेरि यो विप्रेषण कस्तो हुन्छ नि डाक्टर साहब, यो धनाढ्यको घरमा जाँदैन, विप्रेषण चाहिँ गाउँको गरिबको पकेटमै जान्छ अथवा उसको बैङ्क खातामा जान्छ। त्यो कुनै धनाढ्यबाट अथवा धनाढ्य व्यापारीबाट स्पिल ओभर भएर तल जाने पैसा होइन, त्यो चाहिँ विदेशबाट सिधै गाउँको पकेटमा। हामीले भन्ने गर्छौँ remittance goes to the pocket of the rural household भन्छौँ हामीले। त्यो गाउँमा अनि उसले ब्ल्याङ्केट राम्रो किन्छ, टिभी राम्रो किन्छ, इन्टरनेट किन्छ, बिजुली किन्छ। आज गाउँमा हामीले सप्लाई साइडबाट हेर्छौँ, ए 90% विद्युतीकरण भयो, किन्नु परेन डाक्टर साहब, पैसा तिर्नु परेन, बिजुलीको रेटको अनुसार पैसा तिर्नु पर्यो। गाउँमा पोल ल्याउँदाखेरि पनि सामूहिक रूपमा पैसा उठाइन्छ, तार ल्याउनु पर्यो पैसा उठाउँथ्यौँ हामीले पहिला। त्यो सामाजिक लगानी, स्कुललाई दान दिएको हुन्छौँ हामीले विदेशबाट, कलेजलाई बुवा आमाको चाहिँ तपाईँको नाममा छात्रवृत्ति खोलिदिएको हुन्छ।
खोलिदिन्छौँ।
अनि त्यसलाई चाहिँ कमजोर मान्न त मिलेन नि। मैले चाहिँ डाक्टर साहब के भन्छ भने विप्रेषणले चाहिँ नि जुन नेपालको फन्डामेन्टल्स, विशेषतः शिक्षा स्वास्थ्य र घरायसी खपत, राम्रो लाउनु, राम्रो चाहिँ नि ओढ्ने ओछ्याउने किन्नु, अनि राम्रो चाहिँ नि आवास। अहिले आवासको कति ठुलो ठुलो समस्या छ हेर्नुहोस्, अहिले सुकुम्बासीको पनि देख्नुभयो। राम्रो आवास बनाउनु चाहिँ त न्यूनतम आवश्यकता हो। गाँस बास कपास, बास त दोस्रोमा पर्यो, उसले बास बनाएको छ, घडेरी किनेको छ भने ल ठिक छ, जथाभावी घर घडेरी किन्यो, घर बेच्यो, प्लटिङ विस्तार भयो, त्यो राज्यको कुरा भयो। त्यो त उसले त विदेशबाट गरे त होइन नि, त्यो त राज्यले भइहाल्यो।
त्यो त राज्यले पोलिसी दिए त भइहाल्यो नि।
कुन खेतीयोग्य जमिन हो, कुन होइन, कहाँ घर बनाउने, कहाँ नबनाउने, कहाँ प्लटिङ गर्न दिने, कहाँ नदिने, कहाँ चाहिँ ठुला चाहिँ नि अपार्टमेन्ट बनाउने भन्ने त सरकारको कुरा हो।
होइन।
तर जुन विप्रेषणबाट जुन हामीले जुन इकोनोमी, देशले 100 रुपियाँको उत्पादन गर्दा 27देखि 30 रुपियाँ विदेशबाट आएको छ डाक्टर साहब, भने त्यही हो। जिडिपीको 30% 27% रेमिटेन्स आउँछ भनेको चाहिँ देशले यहाँ 100 रुपियाँ मात्रै उत्पादन गर्छ, 100 रुपियाँको काम गर्छ, तर 30 रुपियाँ जति चाहिँ विदेशबाट विदेशका नागरिकले 30 रुपियाँ पठाइदिएका छन्। र त्यो 30 रुपियाँ चाहिँ ब्याङ्किङ सेक्टरमा यत्तिकै पैसा आएको छ, आन्तरिक उत्पादन बिना, त्यो बाह्य उत्पादन हो, त्यो चाहिँ आएको छ भने तिनीहरूले शिक्षा स्वास्थ्यमा अहिले हजुरको छोरछोरी बोर्डिङ स्कुल जानु, जुन इङ्ग्लिस एजुकेसन उसले पाएको छ, जुन हेल्थ उसले पाएको छ, जुन चाहिँ नि तपाईँको चाहिँ नि म्याथमेटिक्सको एजुकेसन पाएको छ, जुन IT स्किल्सहरू हामीले पाएका छौँ र अहिले IT export गर्ने जुन हामी, यो त हामीलाई त सबै चाहिँ सरकारले पढाइदिएर भएको त होइन। विप्रेषणबाट
त्यसरी आएको पैसाको चाहिँ 69-79% चाहिँ यो कन्ज्युमर सेक्टरमा जान्छ भन्छन् नि, त्यसको चाहिँ के तर्क हो?
कन्ज्युमर्स जान्छ। अब यसमा हामीले गर्नुपर्ने पक्ष चाहिँ यही हो। मैले अस्ति गणना पनि गरेको थिएँ। संसारका मध्यम विकसित राष्ट्रहरू, न्यून मध्यम र उच्च मध्यम विकसित राष्ट्रहरूमा हजुरको वैदेशिक लगानीको 6 गुणा मात्रै विप्रेषण गएको छ। ती देशहरूमा आउने वैदेशिक लगानीभन्दा 6 गुणा बढी विप्रेषण भित्रिन्छ। तर हाम्रोमा चाहिँ नेपालमा भित्रिने वैदेशिक लगानीभन्दा थुप्रो 9-10 गुणा धेरै नै छ। त्यो 17-18% पुगिसक्यो होला पछिल्लो 3-4 वर्षको मात्रै डेटा लियो भने त त्यति धेरै विप्रेषण आउँछ होइन। अब हामीले त्यो विप्रेषणलाई चाहिँ खपतमा मात्रै अथवा पारी दुईटा छिमेकी धन्न भाग्यमानीले पाइएको छ डाक्टर साहब, म त भाग्यमानी भन्छु, जम्मै बनाइदिए हेर्नुहोस्, जम्मै यो काठमाडौँमा, यो सहरमा, नेपाली सहरहरूमा खपतयोग्य सामग्रीहरूको लिस्ट 100वटा तयार पार्नुहोस्, 70-80वटा बाहिरबाट बनेर आएको छ।
हो कि गाली मात्रै गरिरहेछन् त्यहाँ त फेरि।
उनीहरूले बनाइदिएको छन्। उनीहरूले बनाइदिएको सामान मात्रै खपत गरेर बस्ने कि हामीले त्यो विप्रेषण, फेरि मैले त्यो विप्रेषण भित्राउने नागरिकलाई मैले दोष दिन्न, स्टेट
होइन, उनीहरू त बिचरा अर्निङ हो त्यो त।
राज्यले त्यो खपतमा गइरहेको विप्रेषणलाई खपतको रकमलाई लगानीमा परिवर्तन गर्ने जब मेकानिजम इस्टाब्लिस गर्दैन तबसम्म हाम्रो त्यो पैसा चुहिएर जाने हो, त्यो विदेशै जाने हो त्यो सामानहरूमा।
जस्तो उत्पादन सामग्री बैठकमा आउनुभयो, हामीले निकै समय पनि खाइसक्यौँ।
हजुर
जुन औद्योगिकरणको प्रक्रिया छ नि हाम्रो देशको, त्यो औद्योगिकरणको प्रक्रियालाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर। अब यसमा चाहिँ नि मैले केही जुन आदर्श संस्थागत सुशासनको कुरा गरेँ, हामीले 1985 मै जन्मेको वर्ष आसपासबाट चाहिँ हामीले आर्थिक उदारीकरणको प्रयास गरेका हौँ र त्यसको इम्प्याक्ट पनि हेर्न लायकको छ। जुन आर्थिक पोजिटिभ त्यो जुन आर्थिक उदारीकरणको जुन प्रयासहरू जुन भएको थियो त्यसबाट हाम्रो चाहिँ नि राम्रो त्यसले प्रतिफल दिएको छ, आर्थिक वृद्धि पनि राम्रो चाहिँ नि त्यो बेलामा हासिल गरेको थियौँ।
पोजिटिभ कि नेगेटिभ?
तर डाक्टर साहब कहिलेकाहीँ के हुन्छ भने हामीले चाहिँ एक क्षेत्रलाई गाली गरिराख्दाखेरि चाहिँ जस्तो यो खुट्टा चलेन भनेर यो खुट्टालाई दोष दिइराख्दाखेरि चाहिँ यो खुट्टालाई परेको भार चाहिँ हामी थाहा पाउँदैनौँ, थाहै पाउँदैनौँ। तर अब उसलाई पनि भार परिरहेछ भने थाहा पाउँदैनौँ। हाम्रो देशमा भएको चाहिँ के हो भने जुन 10 वर्ष द्वन्द्वमा जुन हाम्रो एउटा पक्ष चाहिँ जुन कमजोर बनायौँ हामीले, त्यो कमजोर एउटा पक्ष हुँदाखेरि चाहिँ अर्को पक्ष पनि कमजोर भएर जान सुरु गरे हो। औद्योगिकरण सुरु गरेको ठ्याक्कै 5-7 वर्षपछि 1985बाट जुन हामी चाहिँ नि निजीकरणको जुन औद्योगिक प्रयासहरू, त्यो औद्योगिक प्रयास नै हो। त्यति म्यानुफ्याक्चरिङ सेयरको चाहिँ नि फिगरै तपाईँको चाहिँ नि राम्रो स्केलमा पुगेको छ त्यो बेलामा। त्यो औद्योगिकरणको प्रयासहरू जुन हाम्रो जुन 4-5वटा चाहिँ बजेट मार्फत जुन हामीले त्यो गऱ्यौँ,
त्यो उताका उद्योगहरू बन्द भएको निजीकरणको नाममा त्यसलाई चाहिँ गुनासो गर्नुहुन्न तपाईँ?
मैले त्यसलाई यस्तो भन्छु, त्यो बेलामा कहिलेकाहीँ बाह्य पक्ष बलियो हुन्छ डाक्टर साहब। हामीले जस्तो हजुर र म कक्षामा सँगै पढिराखेका छौँ, म चाहिँ कमजोर भएँ, म कमजोर हुनु चाहिँ मैले नपढेर मात्रै हुँदैन कि डाक्टर साहब, तपाईँले बढी पढिदिनु भयो भने के गर्ने होइन। त्यो भएको चाहिँ हाम्रो के हो भने जुन हाम्रा छिमेकीहरूले जुन औद्योगिक चाहिँ परिवर्तन गरे, यो विशेष गरेर चाइना र इन्डिया, चाइनाको त डाक्टर साहब विश्वभरि नै हो, उसले औद्योगिक क्षेत्रमा चाहिँ विश्वलाई नै उसले तल पारिसकेको छ होइन। जुन इनोभेटिभ चाहिने इन्डस्ट्रियल डेभलपमेन्ट उसले गर्यो, त्यसको सामानहरू नजानेर त्यसको सामान खपत नगर्ने हो भने झन् बढी घाटा लाग्ने कुनै कुनै अर्थशास्त्रीहरूले त्यो पनि भन्नुहुन्छ।
स्थिति आइसक्यो।
इभन हजुरलाई मैले भनिहालौँ, भारतको चाहिँ नि रघुराम राजनको एउटा टकमा मैले चाहिँ नि सुन्न पाएको थिएँ। उहाँले के भन्नुहुन्छ भने अब म्यानुफ्याक्चरिङ मात्रै पनि अब इन्डियाको बेस रहेन, अब सर्भिस एक्सपोर्ट गऱ्यो भने मात्रै हामीले चाहिँ बढी लिभरेज पाउँछौँ।
म्यानुफ्याक्चरिङ गरेर चाहिँ अब चाइनासँग प्रतिस्पर्धा गर्ने, अन्य राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्नेमा चाहिँ अझै हामी चाहिँ अब ख्याल गर्नुपर्छ भन्ने अर्थशास्त्रीहरू हुन्छन्। तर यो भन्दा भन्दै औद्योगिकरणको जुन निजीकरण मार्फत जुन गरियो, निजीकरण गरिसकेपछि चाहिँ इन्डस्ट्रियल जुन हार्मोनी जुन हामीले मिस गऱ्यौँ डाक्टर साहब, बिर्सनै हुँदैन। हामीले औद्योगिक क्षेत्रमा चाहिँ जुन हाम्रो गार्मेन्ट उद्योगहरूमा जुन लेबर स्ट्राइकहरू जुन हामी गऱ्यौँ, हाम्रा औद्योगिक घरानाहरूमा चाहिँ जुन लेबर स्ट्राइकहरू जुन हामीले निम्त्यायौँ द्वन्द्वको आसपासमा, इभन 62 63 पछि पनि 66 67सम्म पनि त्यो चलेको थियो होइन। ती सबै कामहरू चाहिँ हामीले गरेपछि हामीलाई एउटा उद्योगीले नाफा कमायो भने बल्ल अर्को उद्योगीलाई पनि म त्यो क्षेत्रमा जाउँ भन्ने हुटुटी आउँछ डाक्टर साहब। त्यो त नाफाको क्षेत्र हो, नाफा क्षेत्र नाफै छैन भने त्यो उद्योगको चाहिँ परिकल्पना गर्न सकिँदैन। हामी त्यहाँ चुकेको हो, त्यो मिसम्यानेजमेन्ट, प्राइभेटाइजेसन गऱ्यौँ तर त्यो हामीले छोडिदियौँ, त्यसलाई अझै त्यसलाई चाहिँ त्यसको स्टेप अप गर्ने काममा चाहिँ हामीले नगरेको भएर हामी त्यसमा चुकेको हो।
जस्तो एकजना हाम्रो ब्याङ्कर हुनुहुन्छ नि, यो धनी हुने बित्तिकै, ठुलो गाडी चल्ने बित्तिकै, सुट लगाउने बित्तिकै त्यो चाहिँ भ्रष्ट नै हुन्छ भन्ने जुन एउटा भाष्य खडा गऱ्यौँ नि हामीले।
हजुर, हो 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 हो,
जस्तो योचोटि अब हामीसँग त समय सिद्धिन पनि लागिसक्यो, जेनजी विद्रोहको कुरा पनि थियो, अब त्यहाँ पनि सबैभन्दा ठुलो घानमा त उद्योगीहरू नै परे त।
हजुर हजुर, पर्यो पर्यो।
अनि
त्यो पनि मैले सरलाई, डाक्टर साहबलाई के भन्छु भने, जब समाजको अधिकांश हिस्साले आदर्शलाई चाहिँ नि ख्याल राख्दैन, त्यहाँ विद्वानले पनि कुटाइ खान्छ, धनाढ्यले पनि, उद्यमीले नि कुटाइ खान्छ, पुलिसले पनि खायो होइन।
उद्यमीले धनाढ्यहरूले कुटेको आयो, पुलिसले त खायो नै खायो।
पुलिस प्रहरी भनेको त डाक्टर साहब, म अहिले पनि मैले यो चाहिँ नि यो 100 बुँदाको चाहिँ नि यो नीति तथा कार्यक्रम पढाएको थिएँ, जहाँनिर प्रहरीको चाहिँ नि सङ्गठनको कुरा आएको थियो, ठ्याक्क म चाहिँ त्यहाँ गोलै लगाएको छु, ओहो यो चाहिँ नि यति सशक्तिकरण। हामीलाई त्रिशुलीमा बस पल्टिँदाखेरि केले निकाल्ने भन्ने हामीसँग मेकानिजम छैन डाक्टर साहब। उयो अहिले पनि हामीले बाँसको लौराले खोजिरहेछौँ। प्रहरीलाई चाहिँ नि सुदृढीकरण गर्ने वेपन्सहरू, उनीहरू चाहिँ नि उनीहरूको चाहिँ नि हतियारहरू, औजारहरू त उनीहरूसँग निपुण हुनु पऱ्यो नि। अब लगाउने युनिफर्ममा चाहिँ नि आइजिपीले चाहिँ नि गुनासो पोख्नुपर्ने, एउटा मनोभावना चाहिँ व्यक्त गर्नुपर्ने स्टेट बनाएको छौँ। त्यो हिसाबले हेऱ्यो भने चाहिँ डाक्टर साहब के हुन्छ भने आदर्शै बिग्रिएपछि प्रहरीलाई चाहिँ गर्ने व्यवहार हेर्नुहोस् कति चाहिँ नि आक्रमण गरेको छ हामीले, त्यो द्वन्द्वको कुरै छोडिदिनुहोस्। अरू बेलामा
जनयुद्धकालको दुश्मनी अहिले आएर साधै भन्दो रहेछ एउटाले।
अहिले हामीले प्रहरीलाई जुन सार्वजनिक स्थानमा जुन प्रहरीहरू देख्छौँ, ट्राफिक प्रहरी, हामीले गरिमा तरिकाले रेस्पेक्टफुल्ली ट्रिट गरेको छौँ कि छैनौँ? छैनौँ। जब हामीले सरकारी ओहदाको वर्दी लगाएको, जसलाई चाहिँ हाम्रो त्यो हाइरार्कीमा प्रत्येकले त्यहाँ सल्युट गर्नुहुन्छ, त्यो हाइरार्कीलाई जब समाजले चाहिँ नि हेर्ने दृष्टिकोणमा चाहिँ नि कमजोरी हुन्छ भने त हामीले चाहिँ नि उद्योगी बाँचेन, विद्वान बाँचेन कसरी भन्ने? स्टेट भनेको त रुल हो नि डाक्टर साहब। स्टेट रुल बिनाको, रुलिङ बिनाको स्टेट हुन्छ? त्यसो भए त आफ्ना आफ्ना चाहिँ नि झिटिनको
यहाँ चाहिँ त्यो अपेक्षा गरियो, पुलिस देख्ने बित्तिकै कुट्टिहाल्नुपर्छ, सिंहदरबार देख्ने आगो लगाइहाल्नुपर्छ भन्नेतिर गइयो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अनुशासनविहीन स्वतन्त्र, मैले मेरो योभन्दा अगाडिको अन्तर्वार्तामा, टिकाराम यात्रीजीको अन्तर्वार्तामा पनि मैले भनेको छु, हामीले 1996देखि 2006सम्मको द्वन्द्वमा चाहिँ हामीले के गरेको छैन डाक्टर साहब, जुन यो राजनीतिक स्थिरता र द्वन्द्वको निवारणको सूचक चाहिँ शान्ति सम्झौतापछि एकदमै राम्रो सुधार भएर गएको छ। अर्को सूचक छ भोइस एन्ड एकाउन्टेबिलिटी भन्ने, मैले त्यसलाई जनआवाज र जवाफदेहिता भन्छु, तर त्यसलाई ब्रेक गऱ्यो भने जनआवाज चाहिँ हाम्रो एकदमै चर्को भएर भयो, उग्र आवाज भइदियो, जनआवाज चाहिँ उग्र आवाज भइदियो। तर जुन दायित्व समाजप्रतिको जुन जम्मा दायित्व हुन्छ, अनुशासनमा रहने जवाफदेहिताको दायित्व, जनतापट्टि पनि त जवाफदेहिताको त जहिलेमा शासक मात्रै जवाफदेही हुनुपर्छ भन्ने छैन नि। जनता, हामी जुन पब्लिक छौँ, पब्लिकको दायित्व चाहिँ के हो त्यो चाहिँ छैन। सडकभरि थुक्दै हिँड्ने, हामी पुकार खाँदै गुटखा खाँदै थुक्दै हिँड्ने, अनि चाहिँ स्टेटलाई गाली गर्ने, त्यो त सर्वस्वीकार्य हुँदैन डाक्टर साहब। फोहोर नफाल भन्ने चाहिँ नि सामान्य ज्ञान कसले दिएको छैन? कुन चाहिँ स्कुलमा पढाइँदैन डाक्टर साहब? जेब्रा क्रसबाट मात्रै बाटो काट भनेर कुन चाहिँ स्कुलमा पढाइएको छैन? हामीले पढाइएको छ नि, हजुरले पढाउनु भएन हो।
गृहमन्त्री नै डोरीबाट गरिरहेछन् यहाँ त।
त्यो चाहिँ हामीले जुन त्यो के भएको भन्दा त्यो चाहिँ समग्र समाजले चाहिँ नि कानुनलाई, नीति नियमलाई नमान्ने भएपछि त्यो जसले पनि नमान्ने त्यस्तो भएको छ।
कसले पनि नभन्ने।
यसलाई चाहिँ हामीले बिस्तारै यो सुधार्दै जानुपर्छ। अनि बल्ल यो सामाजिक जुन यो संस्थागत विकास, यो भ्रष्टाचारमै भएको हो नि त जेनजी आन्दोलन। भ्रष्टाचार र कुशासन चाहिँ स्टेटको मात्रै हुँदैन, समग्र नागरिकको चाहिँ नि चेतनामा, समग्र नागरिकको आदर्शमा, समग्र नागरिकको अनुशासनको दायरामा जब हामीले एउटा तह निर्धारण गर्दैनौँ, त्यसले दिने आर्थिक उत्पादन, त्यसले दिने सामाजिक चाहिँ नि उपलब्धिहरू, त्यसले दिने उन्नयन, आर्थिक उन्नयन अथवा समृद्धि भन्ने ती ठुला ठुला शब्दहरूमा चाहिँ पुग्न सकिँदैन।
अहिले जस्तो उद्यमीहरूमाथि पनि डन्डा चलिरहेछ, अर्थशास्त्रको दृष्टिकोणले यिनीहरूलाई यसरी गरिएको कारबाही कतिको स्वाभाविक मानिन्छ?
हजुर डाक्टर साहब, म चाहिँ एउटा कुरामा स्पष्ट छु, म इकोनोमिस्ट हो, मैले चाहिँ क्राइम गर्दिनँ म चाहिँ मान्दिनँ। म इकोनोमिस्ट हो, मैले क्राइम गर्दिनँ म चाहिँ मान्दिनँ। मैले झुक्किएर पनि केही क्राइम गरे आउन सक्छु, यहीँ बाटोमा आउँदा आउँदै पनि मैले ट्राफिक उल्लङ्घन गरे आउन सक्छु। प्रोफेसर डाक्टर साहब आफै प्रोफेसर हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटीबाट आउँदा जाँदा होस् या यही टेलिभिजन कार्यक्रममा आउँदा जाँदा पनि कतिपय ठाउँमा नियम मिचिएको हुन्छ भने त्यो नियम मिचे बराबरको कानुनी दण्ड चाहिँ तपाईँलाई लाग्छ,
होइन, अब कस्तो दण्ड दिने भन्ने कुरा आउँदो हो नि त, होइन?
सबैलाई दिनुपर्छ।
मतलब कस्तो प्रक्रियाबाट दिने भन्ने खालको।
यदि व्यावसायिक व्यक्तित्वहरू पनि उहाँहरू पनि व्यवसाय गर्यो भन्दैमा चाहिँ उहाँ चाहिँ अर्थतन्त्रको देशको चाहिँ उहाँ मात्रै संरक्षक भन्ने होइन, उहाँ मात्रै रोजगारदाता भन्ने होइन। मैले भनिहालेँ, विप्रेषणको कुरा त गरिहालेँ, संसारभरि कति ठाउँमा गएर काम गरियो, तर कानुनी शासनले चाहिँ न पुलिस हेर्छ, न प्राध्यापक हेर्छ, न इकोनोमिस्ट हेर्छ, न व्यवसायी हेर्छ। कानुन उल्लङ्घन गरेको सीमासम्म चाहिँ उसलाई कारवाही गर्नै पर्छ। त्यो त राजालाई पनि कारवाही गर्नुपर्छ, मन्त्रीलाई पनि कारवाही गर्नुपर्छ, प्रधानमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ। कानुन
तर यहाँनिर राजनीतितिर चाहिँ र ठुला भनिएका चाहिँ जताबाट पनि प्रोटेक्टेड हुने, अन्य चाहिँ दमित हुने र छिडीमा जानुपर्ने भन्ने खालको।
हजुर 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 त्यसलाई चाहिँ हामीले, मैले भनिहालेँ डाक्टर साहब, फेरि सधैँभरि आन्दोलन हुँदैन, सधैँभरि डिपार्चरको पिरियड पनि आउँदैन। जेनजी आन्दोलनले एउटा सामान्य नागरिकलाई दिएको चेतना चाहिँ के हो भने यो देशको भ्रष्टाचार नियन्त्रणमा चाहिँ युवाहरू चाहिँ एकदमै अवेर छन् भन्ने कुरा अघिल्लो 23 गतेको आन्दोलनले देखाएको हो। त्यो 23 गतेको आन्दोलनको मेन मुद्दा छ, मैले यो नीति तथा कार्यक्रम पनि पढेँ, यसको पहिलो इन्ट्रोडक्सनको सेक्सनमा चाहिँ त्यसलाई एकदमै राम्रोसँग अधिकरण गरिएको छ अथवा त्यसलाई ओनरसिप लिएको छ। अबको 10 वर्ष, अबको 5 वर्ष जसरी हामीले शान्ति सम्झौतापछि जुन स्टेट मेकानिजममा काम गर्यो, फेरि डाक्टर साहब काम नभएको चाहिँ होइन, संविधान बनायौँ, फेडरलिजममा गयौँ, समावेशिता चाहिँ नि कायम गऱ्यौँ,
उनीहरूले त मार्केटिङ गर्न नसकेको मात्रै मैले बुझेको छु।
राम्रो, त्यो राजनीतिक उपलब्धि राम्रो भएको। जुन इकोनोमिक डिपार्चर, सुशासन अथवा गभर्नेन्स, कन्ट्रोल अफ करप्सनमा चाहिँ नि काम गर्ने, यसका फन्डामेन्टल्सहरू सेट गर्ने र त्यसमा टेकेर जुन इकोनोमिक डिपार्चर हामीले जुन लिनुपर्ने हुन्छ, यो चाहिँ अहिले बेस्ट टाइम हो।
छ।
र त्यही भएको हुनाले पनि मैले अहिले यो अर्थमन्त्रीले ल्याउने बजेट अथवा यो अहिलेको प्रधानमन्त्रीले ल्याएको यो जुन 100 बुँदे चाहिँ नीति तथा कार्यक्रम चाहिँ यो चाहिँ डिपार्चर योग्य हुन्छ।
नीति कार्यक्रम।
इतिहासले फेरि यो दोहोऱ्याउँदैन, यस्तो समय दोहोऱ्याउँदैन। यस्ता डिपार्चर योग्य डकुमेन्टहरूबाट चाहिँ हामीले इस्टाब्लिसमेन्टको काम गर्दै गर्दै फेरि एकैचोटि हुँदैन डाक्टर साहब, स्टेप स्टेपमा काम गर्ने हो। हामीले पनि त महेन्द्र राजमार्ग एकैचोटि बनाएको त होइन नि,
अहिले सरकारको गति देख्दाखेरि त एकैचोटि हुन्छ भन्ने भ्रममा छ कि भन्ने देखिएको छ।
त्यसरी पनि जानु हुँदैन। यो मैले डाक्टर साहब बेला बेलामा भन्ने गर्छु, छिट्टै तातियो भने चाहिँ जुन त्यो पातलो फलाम हुन्छ नि, त्यो फ्राई प्यानवाला, त्यो चाहिँ नि हजुरले ग्यासमा राख्नुहोस् तुरुन्तै तात्छ, एकछिन बाहिर निकालिदिनुहोस् तुरुन्तै सेलाउँछ। तर हजुरलाई सिमेन्ट कारखानामा जुन सिमेन्ट पगाल्ने मेसिन हेर्नुहोस् त, उसलाई 48 घन्टा लाग्छ सिमेन्ट पगाल्न, बराबर तात्नको लागि उसलाई 48 घन्टा लाग्छ, सिमेन्ट पग्लेपछि सेलाउन पनि उसलाई 48 घन्टा लाग्छ।
सेलाउन पनि
त्यही भएर छिटो तातेको फलाम छिटो सेलाउँछ, ढिलो तातेको फलाम ढिलो सेलाउँछ भने जस्तै बिस्तारै चाहिँ नि यसलाई यसको मेकानिजम सेट गर्दैन। र मैले यहाँ विभिन्न चाहिँ नि 100वटा बुँदामा पनि कस्ता कस्ता इन्स्टिट्युसन्सहरू, कस्ता कस्ता मेकानिजम बनाउन प्रयत्न गरेका छन् र पुरै हाइलाइट गरेका छु। थुप्रो मेकानिजम बनाउने चाहिँ बुँदाहरू परेका छन्, तर त्यसलाई इम्प्लिमेन्टेसनमा लाँदाखेरि चाहिँ एकदमै सार्प चाहिँ हुन जरुरी छ।
के के सोधौँला भन्ने थियो, के के भनौँला भन्ने थियो होला तपाईँलाई पनि हाम्रो समय सिद्धिनै लाग्यो।
हजुर हजुर।
केही खास कुराहरू, मूलभूत कुराहरू तपाईँको छुटेका छन् भने?
खास कुरा यो जुन जेनजी आन्दोलनमा जुन हाम्रो मूल मुद्दा छ, म 24 गते म त्यति जाँदिनँ डाक्टर साहब, त्यो एक प्रकारको दङ्गाजन्य घटना भयो,
त्यो त फेरि गौरीबहादुर कार्कीको लाइन भयो नि त, 23 चाहिँ चाहिने, 24 नचाहिने त।
त्यसलाई होइन, यस्तो छ डाक्टर साहब, त्यो र मैले समाजको बारे बोल्ने हो होइन, म सामाजिक विज्ञानको चाहिँ नि विद्यार्थी भएको नाताले मैले समाजको बारे बोल्ने हो। 24 गतेको चाहिँ हाम्रो एउटा सामाजिक इज्जत प्रतिष्ठा, अन्तर्राष्ट्रिय इज्जत प्रतिष्ठा नै गुम्ने गरेर डाक्टर साहबलाई सजिलो चाहिँ नि चोटिलो भाषामा बुझ्ने गरेर भन्छु, दरबारै जलाएपछि जलाउन चाहिँ के बाँकी रहन्छ? राज्यको दरबारै जलाएपछि राज्यको जलाउन बाँकी के रहन्छ?
आफै रहन्छ अब त।
राष्ट्रपति कार्यालयदेखि लिएर सर्वोच्च न्यायालयको सर्वोच्च अखाडादेखि लिएर राज्य प्रशासनको सबभन्दा सबभन्दा ठुलो अखाडामै हामीले चाहिँ नि आगो लगाएपछि अब त्यहाँभन्दा माथि आगो लगाउने कहाँ हो?
देखि संसद भवनसम्म।
छैन, छ छैन, केही पनि छैन। त्योभन्दा त बाँकी त अब जङ्गी अड्डाहरूको मात्रै कुरा रह्यो, ऊ त सशस्त्र छ। पहिलो दिनमा चाहिँ जुन भाइ बहिनीहरू थियो, भाइ बहिनीहरूसँग मैले एउटा काम कार्यक्रम पनि गरेको छु। मैले धेरै त्यो चाहिँ नि एकदमै चाहिँ नि राम्रो बौद्धिक क्षमता भएका भाइ बहिनीहरूले त्यो प्रोटेस्ट गर्नुभएको थियो जुन माइतीघर मण्डलामा, त्यो कसरी स्पिल ओभर भयो भन्ने कुरा छुट्टै भयो डाक्टर साहब। त्यसको मर्मलाई हामीले ख्याल गर्ने हो भने मैले त्यही कार्यक्रममा पनि भनेको थिएँ, जेनजी अगुवाको नेताहरूसँग पनि मैले कुरा गरेको थिएँ, त्यो भ्रष्टाचारको सूचक 1996 जब द्वन्द्व सुरु भयो, 1996मा जुन तहमा भ्रष्टाचार हुन्थ्यो त्योभन्दा यति धेरै भ्रष्टाचार गरियो, त्यो भ्रष्टाचार नियन्त्रणको सूचक यति गिर्यो, 2006-7मा सम्म आएर यति गिर्यो र त्यो सुधार हुन खोज्या छ 2006-7 पछि आएर शान्ति सम्झौतापछि त्यो भ्रष्टाचार नियन्त्रणको सूचकले सुधार गर्न खोज्या छ, तर त्यो लरबराएको लरबराई छ डाक्टर साहब। र 1996कै तहमा फर्किन पनि सकेका छैन। 1996मा फर्किन सकेका छैन भनेपछि विगत 3 दशकमा जुन हाम्रो भ्रष्टाचार, सामाजिक चाहिने मर्यादा, रुल अफ लमा जुन हामी क्षयीकरण भएका छौँ, मूल गर्नुपर्ने काम मलाई अरू पनि त्यति धेरै अपेक्षा छैन। ती बिग्रिएका सूचकहरू, भ्रष्टाचार नियन्त्रणको कानुनी शासनको सूचकहरू जुन विध्वंस भएको छ त्यसलाई कम्तीमा 1996कै तहमा त फर्काउँ है, त्यहाँबाट बल्ल म डिपार्चर 1996को तहमा फर्काउँ। र वर्ल्ड ब्याङ्कले पब्लिस गर्ने 6वटा सूचक छन् डाक्टर साहब, ती 6वटा सूचकमध्ये राजनीतिक स्थायित्व र द्वन्द्वको निवारणमा चाहिँ 2006बाट सुधार भएको छ। राजनीतिक स्थायित्व र द्वन्द्वको निवारण भएर पनि बाँकी रहेका यी 5वटा सूचकहरू सुधारै हुन सकेका छैनन्। त्यो सूचकहरूलाई जब 1996मा हामीले 96को तहमा जब हामी पुर्याउँछौँ, बल्ल आदर्श चाहिँ पुरानो ठाउँमा फर्कियो भन्ने मैले बुझ्छु।
उहाँ डाक्टर प्रदीप पन्थी हुनुहुन्थ्यो। अब नागोया युनिभर्सिटीबाटै पिएचडी गर्नुभएको, हाम्रो नीति प्रतिष्ठानसँग जोडिनु भएको। अर्थशास्त्र सम्बन्धी विषयमा त म त्यति पारङ्गत छैन, सबैलाई थाहा छँदैछ, तैपनि सकि नसकी यो साक्षात्कार सम्पन्न गरेको छु। आगामी दिनहरूमा पनि हामीहरू यसरी नै यस खालका विचार विमर्शहरू गर्ने नै छौँ। नीति निर्माताहरूले यतातिर पनि ध्यान दिनु नै हुनेछ। अर्को हप्ता फेरि भेटौँला। आज चाहिँ हामी बिदा चाहन्छौँ। नमस्ते।